कर्ता परमपिता ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र यसै गरी धन्यवाद गर्न चाहन्छु पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई यहीँदेखि शिर निहुराई नमन भन्छु र ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। र यहाँ रहनुहुने चारैजना सर म्यामलाई नि नमन भन्न चाहन्छु र ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। दायाँ बायाँ बस्नुहुने लिटार म्याम सरहरूलाई र वाद्यवादनमा बस्ने, क्यामेरा बस्ने नि, गेटमा बस्ने बाबा, काउन्टरमा बस्ने बाबालाई र गेटमा बस्ने सरहरूलाई पनि नमन भन्न चाहन्छु। ईश्वरको भरपूर्ण भन्न चाहन्छु र ईश्वरको आत्मीयजनहरूलाई पनि म शान्ति खड्काको तर्फबाट शिर निहुराई नमन भन्न चाहन्छु र ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। मलाई शुभको समाचार सुनाउनु भयो रबिन भाइले, ग्रहण गरिदिनु भयो खिरु म्यामले र चङ्गाई गरिदिनु भयो बसन्ती श्रेष्ठ म्यामले। उहाँहरूलाई पनि शिर निहुराई नमन भन्छु, ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दाखेरि पहिलाकै गवाई भन्छु। मलाई सुगर धेरै हाई थियो, 800 फास्टिङमा थियो र 1050-60 पुग्थ्यो बिपीमा। कति दबाई खाँदा पनि बिसेक भएको थिएन, महिनाको 8-12 हजारको दबाई खानु पर्थ्यो। कति महिनासम्म कति वर्षसम्म त्यति दबाई खाएको थिएँ मैले। अन्त पहिलोचोटि पोखरा जाँदै म्याम हजुरको गवाई सुने, यहाँ सरहरूले त सुन्दै गवाई भन्नुहुन्थ्यो, सुन्दै सुनेर देखेर सँगै बसेको मान्छे पनि एउटा दुष्टले विश्वास गर्न नदिएर होला मलाई त्यस्तो त्यति विश्वास लाग्दैन थियो। पोखरा गएपछि त्यो दबाई बोकेर गएको थिएँ। अहिले दिन बाबुले ल्याइदिनु भयो त्यो 12 हजारको दबाई, मैले त्यो दबाई बोकेर गएको थिएँ। बेलुका त्यो दबाई उहाँ गएर नि मान्छेले देख्छन् भन्दै खाएँ। भोलिपल्ट त्यो दबाई मैले डस्टबिनमा हालेर आएको 3 वर्ष अब असोजमा 4 पुरा पुरा 5 लाग्छ। ईश्वर पिताको दबाई खाएको छु मैले अहिलेसम्म, एउटा केहीको तकलिफ पनि खानु परेको छैन पिता। कति ग्यास्ट्रिकको दबाई ल्याउँछु के ल्याउँछु, मैले केही दबाई भन्ने केही नै खाएको छैन, सबै थोक खाएको छु, मुख बारेको छु। ईश्वरको आशिषले बाँचेर यस्तो खुसियाली भएर संसार हिँडेको छु। र अस्ति शनिबार यहाँ दिनभरि महिमा गरेर गएँ, बेलुका पनि खाना पकाइ खाइ सुतेको थिएँ। 10 बजे पछाडि सुतेपछि मलाई एकैचोटि ओछ्यानमा उठ्नै नसक्ने, केही बोलिनै नआउने, बोले हेरेर रातभरि मलाई थाहा छैन। अनि त्यहाँबाट 1 बजे मैले सबै बच्चाहरू उहाँ हुनुहुँदो त श्रीमानसँगै ए पानीपट्टि ल्याएर बस्नुभएको रहेछ, सबै बोले बोले गर्ने रे। अनि हस्पिटल लिएर जाने भनेर ट्याक्सी बोलाएर दुनियाँ गरेका छन् घरमा। म चाहिँ केही नै थाहा छैन। अनि 1 बजेपछि म त अब सरलाई फोन गर्छु भन्ने एउटा मलाई मनमा आएछ। अनि त्यहाँबाट फेरि के आयो मलाई नै मनमै भने अब सरले भन्नुभएको छ, सर म्याम सबैजनाले भन्नुभएको थियो मलाई मात्रै शक्ति दिएको हो, हामीलाई मात्रै दिएको हो यो शक्ति, तपाईँहरूलाई चाहिँ दिनुभएको छैन, के हामीले विषेक पार्ने हो कि ईश्वरले हो भन्नुभएको, सरले भन्नुभएको वचन एकदम मनमा आयो। पिता हजुरले जे गर्नुहुन्छ गर्नुहुन्छ, म सरलाई पनि अहिले राति हुँदा फोन गर्दिनँ 1 बजे राति भनेर सुतेको थिएँ। बिहान 4 बज्दा त केही पनि छैन, ज्वरो नि छैन, केही पनि छैन। ईश्वर पिता परमेश्वर यस्तो ठुलो गवाई दिनुभएको मैले कति बेला भन्नुला, बुधबार आउला भनेको थिएँ मैले। रातभरि नै दुईवटा बच्चा भदैनी उहाँ मेरो हस्बेन्ड सुत्नु नै नभएको, अब मलाई त त्यो छेउमा बस्नै नसक्ने, दुई बाटा पानी चिसो तातो भयो तिमीलाई पानीपट्टि लाउँदा भन्नुहुन्थ्यो, मलाई थाहा छैन त्यस्तो भएको, एकैचोटि छोपेको। अनि त्यहाँबाट मलाई मेरो नानीको नि अब सानो पेट खराब छ, कहिले नि बच्चा हुन सक्दिनौ तिमी बच्चाको आमा भनेर धेरै ठाउँ हस्पिटल जाँदा नि भनेको थियो। डक्टरहरूले जहाँ तहीँको मान्छे डक्टरले भन्नुभएको थियो। र मैले अस्ति नै उहाँ नानी कोरिया गएपछि पनि अनि नानीले भाइतीलाई मम्मी यस्तो महिनावारी भयो भनेर मलाई फोन गरेको थियो नि, सामान उठाएर राख नानी, अब कसैको हातमा ईश्वरले जुराउँछन् भनी पठाउनु भएको थिएँ। भाइ चाहिँ घर आउँदा पठाएछन्, त्यो सामान अब कस्तो थियो के थियो मलाई नि थाहा थिएन, मैले हेरिनँ पनि, ल्याएर यहाँ राज सरको हातमा दिएँ, नानीको गाउँ यो सामान हो उहाँबाट पठाएको भनेर राज सरले भइसक्यो जे भयो नि भइसक्यो भन्नुभएको थियो। अहिले त नानी पनि उहाँलाई पनि पेटमा बच्चा दिनुभएको छ। पिता ईश्वरलाई करोडौँ धन्यवाद गर्छु, ईश्वर परमेश्वर पिता ईश्वरको नाममा। अनि बाबुले अब पहिला यहाँ 6 वर्ष अगाडि त बाइक त चलाउँथे, अनि जाऊ न बाबु डायमन्ड सिका, अनि एक दुई दिनमा जानु पर्दैन पो मम्मी पर्दैन भन्थे। अनि मैले फेरि बाबुको नि सामान उठाएको थिएँ, यहाँ सरकै हातमा बाबुको सामान यो भनेर ल्याएर दिएको थिएँ, भइसक्यो भन्नुभएको थियो। यहाँ त 3 गते मात्रै खुल्ने भनेर अनि 1 गते उहाँ के पो भन्छ है, त्यो सिसै सिसा भएको ठाउँमा के भन्छ नि होइन भन्नै आएन मलाई त्यो ठाउँको नाउँ। उहाँ हजुर हामी गाउँ जाने बाटो कि भन्ने, अनि त्यहाँ जानुभएको थियो, खुर्कोट जानुभएको थियो, खुर्कोट गएर अनि जानुभएको थियो, बेलुका गएर बाँस बस्नुभयो होइन, खुर्कोट जानुभएको थियो, खुर्कोट गएर अनि बेलुका जानुभयो, बिहान त त्यहाँनिर 500 तिरेर पैसा मूलकोट हो सिसा भएको चाहिँ त्यहाँ नौलापट्टि खुर्कोट हो कि, अनि त्यो भन्न नआएको मलाई। अनि त्यहाँ अनि उहाँ गएर बेलुका गएर बाँस बसेँ, भोलिपल्ट 500 तिरेर एकछिन सिका न बाबु त्यहाँको चलाउ भन्दा नि पर्दैन मम्मी भन्थ्यो। एकैचोटिमा लाइसेन्स निकालेर आएको छ नि, यसमा नि पिता ईश्वरलाई धन्यवाद उहाँलाई। त्यसमा नि मैले सामान उठाएर आएको थिएँ। फेरि गाडीको भोलि टाइल छ होला, भोलि त्यसमा पनि पिता परमेश्वर ईश्वरले दिइसक्नु भइसक्यो मेरो बाबुको लागि। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भयो। ईश्वर पिता धन्यवाद हजुरलाई।
धन्यवाद परमेश्वर पितालाई धन्यवाद। महान हुनुहुन्छ पिता परमात्मा पिता, हजुर तिनै लोक सृष्टिकर्ता पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा यसै गरी पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, दुईटा नानी म समस्त फ्यामिलीमा शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराख्यो भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा हाम्रो यही मैती शाखाको चारैजना अगुवा सर म्यामलाई एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराख्यो भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। सबै पिता छ लिडर सर म्यामहरूलाई एकै मुष्टमा, वाद्यवादनमा बस्ने सरलाई, क्यामेरामा बस्ने सरलाई एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराख्यो भन्न चाहन्छु। यसै गरी काउन्टरमा बस्ने बाबा हजुर, बाहिर गेटमा बस्ने सर हजुर, म्याम हजुर, सबै पिता परमेश्वरको सन्तानहरू, पवित्र सन्तानहरूलाई म कृष्ण कुमारी तर्फबाट नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराख्यो भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यसै गरी मलाई सुसमाचार सुनाउनु भयो मेरो आफ्नै बहिनीले। मेरो बहिनी संसारमा हुनुहुन्न, परमेश्वरको साथमा गइसक्नुभयो। उहाँलाई पनि परिपूर्ण आशिष वर्षाउनु पिता बर्सिसक्यो। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मलाई गरम गरिदिनु भयो राजु अधिकारी सरले, सँगै गरिदिनु भयो राजु श्रेष्ठ सरले। पिता परमेश्वर पिता धन्यवाद गर्छु। पिता परमात्मा सर म्यामहरूलाई सबैलाई एकै मुष्टमा धन्यवाद गर्छु। दुवैजना सरलाई पिता धन्यवाद। र परमेश्वर पिता मेरो गवाही भन्नुपर्छ, यो पहिलाको गवाही पुरानो भन्नु हुँदैन। पहिला सुरुमा पस्केर दिनुभएको गवाही कसैले सुन्नु भएको छ, कसैले सुन्नु भएको छैन भन्नै पर्छ। म छोटकरीमा भन्दै जान्छु। मेरो रोग थियो 30औं वर्षको, कसैले ठिक पार्नु नसकेको, धामी झाँक्री डाक्टर वैद्यहरूले कसैले ठिक पार्नु नसकेको, मेरो परमेश्वरले ठिक पार्नुभयो। 30औं वर्षको रोग मेरो रोग मस्तीमा हटाउनु भयो पिता। त्यसमा पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। यो भन्नै पर्छ। मेरो ठुलो बाबुको गवाही भन्छु, छोटकरीमा भन्दै जान्छु, समय छैन भन्नुभएको छ। पितालाई धन्यवाद। मेरो छोरा बुहारी एकदमै मिलेको थिएन, एकदम राम्रो थियो। दुष्टले एकदम भट्काएको थियो, नराम्रो नराम्रो बोल्थ्यो, कसैले ठिक पार्न सकेन। झाँकी धामीले पैसा मात्रै खायो, केही गरेन। मेरो परमेश्वर पिताले यहाँ आदर सामान ल्याएर हजुरको राज्यमा आएर मैले गरम गर्ने, मैले पुकारेँ, मेरो पुकार सुन्नुभयो परमेश्वर पिताले। मेरो छोरा बुहारीलाई एकदम मिलाउनु भयो, एकदम राम्रो छ पिता। धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो नाति पनि विदेश जान्छु, म अस्ट्रेलिया जान्छु आमा भन्नुभयो। यहीँ आएर आदर सामान ल्याएर मैले मेरो नाति अस्ट्रेलिया जान्छु भन्नुभएको छ। पिता बाटो खुलाउनु भन्ने खुलाउनु भयो, अनि राम्रो थियो, गइरहेको थियो, राम्रो थियो। एउटा केटीले फसाएर पिता त्यो केटीले म कहाँ पढ्नु आउँछु, तिमी काम गर भनेछ। अनि मैले पिता बिहे त गर्नुपर्छ, 4-5 वर्षपछि गर्नुपर्छ पिता, म केही जान्दिनँ भनेको थिएँ।
पिताले छुटाउनु भयो, पितालाई धन्यवाद गर्छु यसमा पनि पिता। अनि यसै गरी अस्ति नै ढाड दुख्यो, मलाई त आँखा पनि देख्नु हुँदैन, ढाड पनि दुख्छ, मलाई अल्छी लाग्यो, म नेपाल आउँछु भन्नु थालेँ। एक दिन फोन गर्नुभयो, बाबु तिमी गरमसँगै गर्ने त भने गर्छु भन्नुभयो। शारदा म्यामलाई भने, नानी म्याम हजुर बाबुले गरमसँगै गर्ने भन्नुभएको छ भने गर्छु, विश्वास गर्नुपर्छ, गर्छ कि गर्दैन, एकदम विश्वास गर्नुपर्छ रे शारदा म्यामले भन्नुभएको। गर्ने हो त बाबु भने गर्ने भन्नुभयो। त्यहाँबाट मैले म्यामलाई भेटिनँ, आफैले अस्ट्रेलियाबाट 10:30 बजे राति फोन गरेर गरमसँगै गर्नुभएछ। पेटी पनि बाउ चाहिँ पेटी बनाएर पठाउनु भएको, त्यो पेटी पनि बाँध्नु परेन, केही पनि गर्नु भएन। अहिले त नेपाल पनि आउँदिनँ भन्नुहुन्छ। एकदम राम्रो गर्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु। गुरु येशू मसीहको नाम पिता। अब गवाई त कति छ कति छ, सानो बाबुको छोरालाई पनि एकदमै कालो डाबर आएको थियो पिता, कसैले ठिक पार्न सके, मेरो पिताले ठिक गर्नुभयो पिता। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो गवाई सुन्नुपर्छ भन्ने थाहै थिएन, एउटा नानीले भनेर मैले गवाई सुनेको, एकदम ध्यानसँग गवाई सुनेको। मलाई 2 महिनामा मेरो रोग मसीमा हटाउनु भयो। हजुरहरू पनि गवाई सुन्नुपर्छ है, एकदम ध्यान गरेर गवाई नै गवाई रहेछ पिता। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो सुरेश कान्छो छोरा ईश्वरको सन्तान भएको 1 वर्ष भयो पिता। पैसा अलिअलि दिनुपर्ने, धेरै लिनु छ भनेर धम्की आउँछ, एकदम धम्की आउँछ। यो केही होइन, पिताले मसीमा हटाइसक्नुभयो पिता, हटिसक्यो, भइसक्यो, धन्यवाद गर्छु। यो प्रगति आगो आशिष बर्साउनु भयो पिताले, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले गवाई भन्न बिर्सिरहेको, म पहिला कोरोना पनि भयो, के कोरोना पनि भयो, के डेङ्गु पनि भयो, म अस्पतालमा गए भए के हो के हो, म बाँच्दैन थिएँ। मेरो परमेश्वर पिताको म सन्तान भएर म बाँचेँ पिता, मलाई उठाउनु भयो, मलाई बचाउनु भयो। यसै गरी पिता परमेश्वरको महिमा भन्नु सक्ने योग्यको भयो, पिता परमेश्वरको महिमा भन्नु सक्ने भयो पिता। मलाई शनिबार आइत बुधबार भएपछि कहिले जाउँ कहिले जाउँ हुन्छ पिता। मलाई बुहारीहरूले कति आतुरी गरेर भात पाक्नै भ्याउँदैन, मलाई जानु मन लाग्छ, म बासी भए पनि खाएर जान्छु भनी म त हिँडिहाल्छु पिता। हजुरको महिमा गर्नु असाध्यै आतुरी पर्छ पिता मलाई। पिता धन्यवाद गर्छु येशू मसीहमा पिता। हजुरको छोरी भएर सन्तान हुन पाएर म एकदम खुसी छु पिता, एकदमै खुसी छु। जन धन ऋण सबै पितालाई सुम्पिसकेँ पिता। यो गाडीहरू पसलहरू जग्गाहरू सबै पितालाई सुम्पिसकेँ। सीता पाइलामा टस उठाउने भन्नुभएको थियो छोराहरूले पितालाई सुम्पिएँ मैले, पितालाई जिम्मा दिएँ, पिताले उठाइसक्नुभयो नि, त्यहाँ के अरे इनार पनि खनिसक्नुभयो, मूल पनि उठाइसक्नुभयो, मेरो पिताले गर्नुभएको हो। यो पिता परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यस्तो महान पितालाई एकदम जोरदारले ताली बजाउनु शिरमाथि लगेर हाम्रो अगुवा म्यामहरूलाई पनि हाम्रो आत्माको माता पिता हो, उहाँहरूलाई पनि शिरधट माथि लगेर सम्मान गर्नुहोस्। हजुरले गरिसक्नुभयो, भइसक्यो पिता, धन्यवाद गर्छु। परमेश्वर पिता मेरो गौशालाको मेरो बहिनी ज्वाइँ पनि ईश्वरको सन्तान भएर मृत्युको मुखमा पुर्याइसकेको थियो दुष्ट शैतानले। ईश्वरको सन्तान भएर उठाएर बचाएर यहाँ आएर दिनभरि महिमा गर्नु सक्ने योग्यको बनाउनु भयो परमात्मा पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। शारदा म्यामको फ्यामिलीलाई पनि शिर झुकाएर नमस्कार गर्छु। ईश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीह नाममा। पिता गवाई त कति छ कति छ, पाइलैपट्टि अरूलाई पनि पालो दिनुपर्छ पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पिता यो मलाई हजुरले दिनुभएको गवाईले सबैलाई दबाई भइसक्यो। हजुरहरूलाई दिनुभएको गवाईले पनि मलाई स्वदेश विदेश माइती मावला टोल छिमेकी संसारैभरिलाई दबाई भइसक्यो पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीह।
परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा परमपिता परमेश्वरलाई धन्यवाद। पोखरामा रहनुहुने सुशीला म्याम प्रकाश सरलाई पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहन् भन्न चाहन्छु। विशाखामा रहनुहुने राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हिमा म्याम, कल्पना म्यामलाई पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहन् भन्न चाहन्छु।
यसै गरी शाखा शाखा चलाउनु हुने सर म्यामलाई पनि नम्र नमस्कार र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। दायाँ बायाँ रहनुहुने लिडर म्याम, लिडर सर, वाद्यवादनमा हुने सर, क्यामेरामा हुने सर, गेटमा हुने सर, टेबलमा हुने सर, सबैजनालाई एकमुष्ट नमस्कार गरी पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मलाई गराइ चङ्गाइ गर्नुहुने कल्पना म्यामलाई फेरि पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। उहाँको नानी बाबुमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु। मलाई शुभ समाचार सुनाउनु हुने, भवनसम्म ल्याउनु हुने बिमला दिदीलाई पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु। परमेश्वर पिताको पवित्र सन्तानलाई पनि सबैजनालाई एकमुष्ट नमस्कार गर्छु। गुरु मसीह येशूको नाउँमा म नारायण देवी श्रेष्ठबाट हे पिता परमेश्वर करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा म परमेश्वर पितामा जुटेको कारण चाहिँ ऋण हो। पिता परमेश्वर ऋणले जुटेको हो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। परमेश्वरको पितामा जुटेपछि राम्रो भएको छ। सांसारिकमा हुँदाखेरि मैले लिएको ठाउँमा कहिले पनि तिर्नु सक्ने थिएन। परमेश्वर पितामा जुटेपछि मैले फिर्ता गर्नु सक्ने योग्यको बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु। पिता परमपिता परमेश्वरलाई। र हिजो अस्ति मेरो एक हप्ता जति नै भयो मलाई अब यो असार महिनामा कर तिर्नु छ, किस्ता तिर्नु छ। अब पसलमा पनि हालत आयो, अब के गर्ने होला, हालत आइरहेछ, जम्मा गरेर तिर्छु भनेको भनेर एक हप्ता भयो पसलमा पनि हालत आएको, अब के चाहिँ गर्ने होला भनेर म टेन्सनमा थिएँ। टेन्सन लिनुहुन्न भन्नुभएको छ परमेश्वरले, म्यामले भनेर मनमा राखेर बसिरहेँ। अब तिन दिन भयो नानीले टेन्सन मान्नु पर्दैन मम्मी, म पठाइदिन्छु, कहाँ कहाँ तिर्नुपर्छ भन्नु होला भन्नुभयो। नानीलाई पनि परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। मेरो छोरी होइन, हजुरको छोरी हो, पिता परमेश्वरको छोरी हो। मेरो 4जना नानी र 1जना बाबु हुनुहुन्छ। चारैजना नानीले पनि टेन्सन मान्नु पर्दैन, म छँदैछु नि, हामी छँदैछु नि मम्मी भन्नुहुन्थ्यो। तैपनि मलाई टेन्सन हुन्थ्यो। अनि नानीले 2 लाख पठाइदिनु भयो। 2 लाख पठाइदिँदाखेरि मेरो सारा समस्या मसीमा हट भइसक्यो। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा 4 वर्ष अगाडिदेखिको मेरो कर तिर्नुपर्ने थियो। 2-3 महिना अगाडिदेखिको ब्याङ्कमा किस्ता तिर्नु रोकिरहेको थियो, त्यो सबै हटाइदिनु भयो। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा परमपिता परमेश्वर ईश्वरलाई धन्यवाद। म्यामले अब ढुक्क भएर बस्नु, तपाईँलाई परमेश्वरले पुर्याउनुहुन्छ भन्नुभएको थियो, मलाई पुर्याउनु भयो। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा मेरो गवाई यति नै हो। मेरो गवाईले तपाईँहरूलाई दबाई भयो, तपाईँहरूको गवाईले मलाई दबाई भयो। परमेश्वर पितालाई धन्यवाद गर्दै म बिदा लिन चाहन्छु। पिता परमेश्वर ईश्वरलाई धन्यवाद।
धन्यवाद परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु। एकछिन नाच्छ गानामा। हे नाच्छु आज भजनको तालमा, भजनको तालमा, थिए हिजो दुःख र दलदलमा, परमेश्वरको वचन सुनेर म यहाँ त्यसै आएको होइन नि, परमेश्वरले ल्याए चुनेर।
परमेश्वरले ल्याए चुनेर, माया त्यसै ल्याएको होइन नि, परमेश्वरले ल्याए चुनेर। परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। साथै साथमा सत्य ईश्वर कुनै ठुट्टामा नै, बुट्टामा नै, भौतिक चिज वस्तुमा नै, हामी सबैको आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैका अग्रज अगुवा पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा म टाढैबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै साथमा यस माइती शाखामा अग्रज अगुवाको भूमिका निर्वाह गरेर बस्नुहुने हाम्रो चारैजना सर म्यामहरूमा पनि म मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। यस स्टेज तल्लो छेउदेखि पल्लो छेउमा रहेर, गेटमा रहेर, काउन्टरमा रहेर, क्यामेरामा रहेर, म्युजिकमा रहेर परमेश्वर पिताको कार्यभार सम्हालेर बस्नुहुने सम्पूर्ण लिडरजन सर म्यामहरूमा पनि मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै तल्लो फ्लोरमा बसेर परमेश्वर पिताको महिमा गर्नुहुने परमेश्वरका आत्माबाट जन्मिएका पवित्र सन्तानहरूप्रति पनि मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। म सच्चाइ जुटे त मेरो श्रीमानको कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरो आफ्नै बहिनी, उहाँलाई पनि परमेश्वरको भरिपूर्णको आशिष परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण चङ्गाई गराउनु भयो कलङ्की शाखामा परमेश्वरको कार्यभार सम्हालेर बस्नुहुने कमला पाण्डे म्याम, उहाँलाई पनि परमेश्वरको भरिपूर्णको आशिष परिरहोस् भन्न चाहन्छु। मेरो हस्बेन्डलाई 79 साल फागुनदेखि एकदमै काम्ने छोप्ने रोग शैतानले निम्ताएको थियो। म हस्बेन्डको काम्ने छोप्ने व्यथाले एकदमै संसारिकमा रहेका धामी झाँक्रीहरूबाट थकित भएर बसिरहेको अवस्थामा मेरो बहिनीले शुभको समाचार सुनाउनु भयो। त म मेरो हस्बेन्डको एकदमै काम्ने छोप्ने व्यथाको कारणले सच्चाइमा जुटेको थिएँ। यो सच्चाइमा जुटेको केही समयपछि नै मेरो हस्बेन्डमा एकदमै त्यो काम्ने छोप्ने व्यथा त परमेश्वर पिताले मसीमाहट गराइसक्नु भएको थियो। त्यसको साथसाथै मेरो हस्बेन्डको इलाज गर्दै गर्ने क्रममा फेरि आफ्नै जीवनमा एकदमै प्राणघातक रोग, ग्ल्यान्ड ट्युमर जस्तो रोग देखा पर्यो। आज यी हरेक समस्याहरूको बावजुद पनि, यस हरेक समस्याहरूको बावजुद पनि मलाई परमेश्वर पिताले तयार पारेर यस ठाउँमा उभिनु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो गवाही हो। मेरो जीवनमा हालात नआएको होइन, म जति परमेश्वर पिताप्रति झुकाव हुँदै जान्छु त मेरो जीवनमा एकदमै दुष्ट शैतानले हालात दिइरहेको छ। किनकि म यो हालतदेखि डराएकै छैन। सर म्यामहरूको मुखारबिन्दु भएर म वचन सुन्छु, तिम्रो जीवनमा जति पनि हालात आउँछ त्यो तिम्रो सुख शान्तिको लागि हो, तिम्रै उन्नति प्रगतिको लागि हो, तिम्रै राम्रोको लागि हो। तिमी त्यो हालातमा नहेर मेरो सन्तान, तिमी महिमालाई हेर भन्नुहुन्छ। त आज म एकदमै महिमामा एकदमै उत्साहित भएर जुट्न सक्ने शक्ति र सामर्थ्य पनि मलाई मेरो परमेश्वर पिताले दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। तर एकदमै म मेरो यो हस्बेन्डको हरेक समस्याहरू र मेरो समस्याहरू त परमेश्वर पिताले एकदमै मसीमाहट गराइसक्नु भएको छ। त्यसको साथसाथै फेरि मेरो आमा पनि एकदमै परमेश्वरकै सन्तान हुनुहुन्छ। गाउँमा त एकदमै महिमा पाउन गाह्रो हुन्छ, तापनि उहाँलाई पनि एकदमै यो शरीर पोल्ने दुख्ने, एकदमै मन्टो चलाउने नहुने, एकदमै कम्मर पोल्ने, घुँडा चल्दै नचलेको जस्तो हुने त्यस्तो समस्या उहाँमा थियो। उहाँ चाहिँ गए माघमा मलाई भेट्नको लागि भनेर काठमाडौँ आउनुभएको थियो। अनि उहाँलाई चाहिँ बहिनीले एकदमै एकचोटि हस्पिटल चेकअपको लागि लैजानु पर्यो भनेर लैजाँदा डक्टरले एकदमै हड्डी खिएको छ भनेर भनिदिनु भएछ। त्यसपछि मैले अनि त्यो हस्पिटल गएर आएको भोलिपल्ट महिमामा बुधबारको दिन थियो, अनि मैले मम्मीलाई यहीँ लिएर आएँ। अनि त्यस पछाडि मम्मी यहाँ आएर एकदमै यहाँको एकदमै हरेक जनहरूको गवाईहरू सुन्नुभयो। अनि उहाँले भन्नुभयो, म त हस्पिटल जाँदा कस्तो कस्तो रोग त त्यहाँ गएपछि निको हुँदो रहेछ, म पनि हस्पिटल जान्न, अब मलाई पनि ठिक भइसक्यो, म त जाँदै जाँदिनँ भनेर भन्नुभयो। तापनि पितालाई धन्यवाद यीशु मसीहको नाउँमा। र मेरो बाबालाई फेरि अस्ति भर्खरै एकदमै काम गर्दै गर्ने क्रममा अहिलेसम्म प्रेसर छ भनेर थाहा नै थिएन हामीलाई, सायद चेकअप नगरेको भएर पनि होला, किनकि अब बुढाबुढी हुनु भइसक्यो, उहाँहरूलाई त केही थाहा हुँदैन। त्यस पछाडि काम गर्दै गर्ने क्रममा चाहिँ उहाँ काम गर्ने जाँदाखेरि एकजना साथी हुनुहुँदो रहेछ।
भयो अरे। अनि उहाँले वास्ते नगरिकन काम गरिरहनु भएछ। अनि एक्कासी उहाँको चाहिँ मुख बाङ्गो भएर यतातिर पुगेछ। अनि त्यस पछाडि उहाँको साथमा हुनुहुने एकजना मेरो फुपाजुको बुढा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एकदमै डोराएर घरसम्म लिएर आउनुभएछ। अनि त्यस पछाडि उहाँले चाहिँ एकदमै त्यो मुख बाङ्गो भएको कारणले एकदमै टोपीले मुख छोपेर आउनुभएछ। अनि त्यस पछाडि घरमा आए पछाडि अब गाउँघरको मान्छेहरू त्यही त हो नि। अनि त्यस पछाडि एकदमै अब गाउँ वरिपरिको मान्छेहरूले एकदमै झारबुटी औषधिहरू बनाएर दिनुभएछ। अनि त्यो औषधि खाएर केही कम भयो भन्नुभयो। अनि त्यस पछाडि फेरि नजिकैको त्यो फार्मेसीमा जाँदाखेरि फार्मेसीले प्रेसरले हानेको हो, तपाईँलाई अगाडिबाट हानेको भए के हुन्थ्यो थाहा हुन्थेन, पछाडिबाट हानेको भएर चाहिँ तपाईँलाई यत्तिको समस्या देखियो भनेर भन्नुभएछ। त्यस पछाडि मैले अनि मम्मीलाई भने, अनि तपाईँ नडराउनु, त्यो परमेश्वरको सन्तान हो, बुवा नभए पनि तपाईँ हुनुहुन्छ, तपाईँको विश्वासले र हाम्रो विश्वासले नै उहाँलाई ठिक गराइसक्नु भयो, नआत्तिनु भनेर मम्मीलाई भने। अनि त्यस पछाडि बुवा फेरि हस्पिटल जानु पर्यो भनेर भक्त यता भरतपुर हस्पिटल जानुभयो। अनि बुवा हस्पिटल जानुभयो भनेर सुन्ने बित्तिकै मैले एकदमै हकसम्म उठाएर प्रार्थनामा बसेँ, परमेश्वर पिता त्यो त केही होइन है, तपाईँले हस्पिटलको बेडसम्म त लैजा हस्पिटलसम्म त पुऱ्याउनु भयो, तर त्यो एकदमै त्यो रिपोर्टमा केही पनि खराबी आउनु हुँदैन है, एकदमै नर्मल देखाउनुपर्छ भनेर हकसम्म उठाएर आउने भाषामा बसेको थिएँ। त बुवालाई हस्पिटल गएर दिदीले चेकअप गराउँदाखेरि केही हुँदैन, नआत्तिनु, एकदमै भिडियो एक्सरे गर्नु पर्दैन, एक्सरे गर्नु पर्दैन, केही गर्नु पर्दैन, नआत्तिनु, ठिक भइसक्यो भनेर पठाइदिनु भएछ। सधैँ पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मेरो हस्बेन्डको एकदमै त्यो कामले छोप्ने व्यथा एकदमै ठिक भइसकेको थियो। फेरि पनि उहाँले त्यो उहाँको विश्वासको घटी कमीको कारणले हो या उहाँले मन नदिएको कारणले हो, के कारणले हो त्यो त म केही जान्दिनँ, परमेश्वर पिता नै जान्नुहुन्छ। उहाँलाई अस्तिको शुक्रबारको दिनमा एकदमै हामी बसिरहेको बेलामा चाहिँ अघिल्लो दिन बिहिबारको दिनबाट नै उहाँलाई एकदमै हालत आइरहेको थियो। अनि मैले एकदमै चङ्गाउने गर्ने गरिरहेको थिएँ। अनि परमेश्वर पितामा एकदमै मन उठाउनु भनिरहेको थिएँ। अनि उहाँलाई चाहिँ एकदमै शुक्रबारको दिन 11-12 बजीतिर चाहिँ एकदमै फेरि पहिलेको जस्तै एकदमै शैतानले ढलायो। अनि उहाँको साथमा एकजना दाई हुनुहुन्थ्यो, अनि म थिएँ। अनि मैले दाईलाई चाहिँ हात समाइदिनु न दाई भनेर भने। अनि दाईले हात समाउनु लाग्नुभयो, उहाँको हात खुट्टा सबै एकदमै फर्किसकेको थियो। अनि त्यस पछाडि अनि दाईले मलाई हात समाऊ भनेर भन्नुहुन्थ्यो। अनि मैले हात नसमाइकन उहाँलाई झ्याप्प समाएर उहाँको शिरमा दाहिने हात राखेर चङ्गाउन थाले त एकदमै उहाँ त मदेखि एकदमै डराएर भाग्न खोज्ने, एकदमै जुरुजुरु उठ्ने भाग्ने, अनि मदेखि डराउने गर्नुभयो। त्यो दुष्ट शैतानले हालत ल्याएको भएर नै होला सायद मेरो यो शक्तिशाली हात उहाँको शिरमा पर्ने बित्तिकै उहाँलाई उत्तिखेरको उत्तिखेर एकदमै भला चङ्गा भयो। यसर्थ म ईश्वर पितालाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु। म येशू मसीहको नाममा मेरो गवाही यति नै। आगामी दिनहरूमा फेरि अरू गवाहीहरूलाई जोड्ने छु भन्दै मलाई परमेश्वरले दिनुभएको गवाहीले हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
लोकको सृष्टिकर्ता जगतकै मालिक परम प्रधान परमेश्वर पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु गुरुमा येशूको नाममा पिता परमेश्वर। त्यसै गरी पोखरामा हुने प्रकाश सर सुशीला म्याम हजुरलाई यहीँबाट नम्र नमन भन्न चाहन्छु। त्यसै गरी यसै स्टेजमा हुने चारैजना अग्रज सर हजुर म्याम हजुरमा पनि एकदमै नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी स्टेजको वल्लो छेउदेखि पल्लो छेउसम्म लिडर सर हजुर म्याम हजुरहरूमा एकदमै पिता परमेश्वरको आशिष बसिरहोस् भन्न चाहन्छु र म्युजिक सेनमा हुने सर हजुरको टिमलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। क्यामेराम्यान सर हजुरलाई, टेबलमा बस्ने म्याम हजुरलाई र गेटमा बस्ने जति पनि सर हजुर म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र जति पनि ईश्वरको सन्तानहरूलाई पनि म गोमा खत्रीको तर्फबाट नम्र नमस्कार भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरो दाईको छोरी पर्मिलाले, उहाँ जहाँ जस्तो अवस्थामा भए पनि उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण सँगै गरिदिनु भयो गीता विष्ट म्यामले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र नम्र नमस्कार पनि भन्न चाहन्छु। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले ईश्वर चिने मेरो आफ्नै कारणले मलाई मेरो समस्या थियो टाउको, मलाई सानै उमेरदेखि एकदमै टाउको दुखिरहेको थियो। मैले धेरै ठाउँमा गएर उपचार गरिसकेको थिएँ तर मैले काहीँ गएर उद्धार पाएको थिइनँ। पिता परमेश्वर, जुन दिन मलाई हजुरले चुन्नुभयो, जुन दिन मैले रोमी 10:9 अंगीकार गरेँ, त्यसै दिनदेखि मलाई ममा भएको समस्त समस्यालाई येशू मसीहको नाममा हट गरेँ। मलाई आज पिताले भला चङ्गा बनाएर उच्च स्थानमा राख्नुभयो पिता, यसको लागि पनि हजुरलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर, म महिमामा नजुटेको झन्डै 1.5 महिना भएको थियो। म एकदमै जबको एकदमै मैले जागिर खाएको थिएँ। जागिरको कारणले गर्दा म महिमामा जुट्न पाएको थिइनँ। यसको छैन पिता भनेर एकदमै मनलाई बढाइरहेको थिएँ र मलाई एकदमै 15-16 दिन जति भइसकेको थियो। मलाई घाँटीमा एकदमै समस्या आएको थियो। घाँटीमा एकदमै सियोले घोचेको जस्तो एकदमै थुक निल्न पनि समस्या भएको थियो। पिता केही भएको छैन, मैले सबै थोक खान सक्ने छु पिता, मलाई केही भएको छैन भन्दा भन्दा मलाई अस्ति गएको बिहिबार राति म एकदमै निन्द्राबाट बिम्जिँदा घाँटीमा डल्लो आएको रहेछ। त्यो डल्लोलाई त मैले तलतिर निल्न सकेँ योग्यको पिताले बनाउनु भयो। पिता यो के हो म जान्दिनँ पिता भनेको थिएँ। नभन्दा भोलिपल्ट उठ्दा त मेरो घाँटी एकदमै बलचङ्ग भएछ पिता। यसको लागि पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाम पिता परमेश्वर। अस्ति भर्खरै बुधबारको गवाही हो पिता, यो पनि नयाँ नै हो। एकदमै मैले तलब लिन भनेर कलङ्की गएको थिएँ। कलङ्कीबाट फर्केर आएर म दिनभरि एकदमै भलचङ्गा थिएँ। राति साँझ मलाई एकदमै टाउकोमा समस्या ल्याएर एकदमै म ठिक भएको थिएँ। पिता यो के हो म केही जान्दिनँ पिता, मेरो खुसी देख्न नसकेर खुसी लुट्न लागेको हो पिता। म यसमा कति पनि कमजोरी हुन्न है पिता, मलाई एकदमै उच्च बनाउनु पर्छ पिता। यो समस्यालाई त मैले कुल्चिएर सक्ने शक्ति र सामर्थ्य दिनुहोस् भनेर एकदमै मागेको थिएँ पिता। भोलिपल्ट उठ्दा पिता, बिहान उठ्दा पनि एकदमै गाह्रो गाह्रो भएको थियो पिता। यो गाह्रोमा म बस्नु हुँदैन पिता, म त उठेर हिँड्नुपर्छ, म काम गरेर खानुपर्छ पिता भनेर हिँडेको थिएँ त नभन्दा दिउँसो 12-1 बजेको टाइममा त मलाई पिताले बल्ल चङ्गा बनाएर उच्च स्थानमा राख्नुभयो पिता। यसको लागि पनि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा पिता परमेश्वर। मैले बहिनीको गवाही भन्न गइरहेको थिएँ। मेरो बहिनी चाहिँ सांसारिकमै हुनुहुन्थ्यो। उहाँले जापान जानको एकदमै इच्छा र चाहना गरेर जापानिज भाषा पढिरहनु भएको थियो। उहाँले पढ्ने एकदमै क्रममा उहाँको एकदमै 3जना साथीले पढ्नु भएको थियो र उहाँको एकदमै त्यो साथीहरू चाहिँ एकदमै पढिरहेको बेलामा सबैजना तिनैजना पढिरहनु भएको थियो। उसको उहाँ अस्ति भर्खरै सिओ आएको छ र साथीहरूको रिजेक्ट भएको छ पिता। त्यो पनि त्यो साथीहरूको पनि रिजेक्ट हुनु हुँदैन है पिता। उहाँलाई सँगै लान सक्ने योग्यको बनाउनुहोस् पिता। मेरो बहिनीको त बनाउनु भयो भने उहाँहरूको पनि बनाइसक्नुभयो पिता भनेर मागेको छु पिता। यो पनि पुरा गरिसक्नुभयो र उहाँको सिओ त आयो पिता। सिओ आएर पैसाहरू पनि सबै बुझाइसकेको थियो। पहिला चाहिँ उहाँलाई एकदमै इन्टरभ्यू लिनु पर्दैन भनेको थियो भने पिता अहिले चाहिँ उहाँलाई इन्टरभ्यू लिनुपर्छ, तपाईँको इन्टरभ्यू गर्नुपर्छ, सोमबार आउनुहोस् है भनेर हिजो फोन आएको छ अरे पिता। त्यो इन्टरभ्यू लिनेवाला नि तपाईँ हुनुहुन्छ पिता। म त हरेक कुरामा हजुरमा विश्वास गरेको छु पिता, मैले हजुरमा जाहेर गरेको छु पिता। यो गवाई पनि हजुरको छोरीले यसै स्टेजमा आएर उहाँको इन्टरभ्यूमा पनि पास भएर जापान जान सक्ने योग्यको भइसक्नुभयो। मेरो आजै घोषणा गरेको छु पिता। उहाँको सबै मिलिसक्यो पिता। उहाँको पनि छिटोभन्दा छिटो भिजा लाएर एकदमै जापान जान सक्ने योग्यको बनाइसक्नुभयो र इन्टरभ्यूमा पनि पास गराइसक्नुभयो भनेर पिता यो वचन एकदमै पिता यो गवाई हजुरसँग एकदमै आएर भन्नेछु भनेर एकदमै हजुरमा जाहेर गरेको छु पिता। यसको लागि पनि हजुरलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाम पिता परमेश्वर। मेरो खुसी देख्न नसकेर परिवारमा एकदमै श्रीमान श्रीमतीमा झै झगडा र बालबच्चामा पनि एकदमै रिस डाह घमण्ड हालेको छ पिता। यो केही होइन पिता, ममा उन्नति प्रगति ठुलो दिँदै हुनुहुन्छ पिता भनेर एकदमै विश्वास बढाएको छु पिता। एकदमै मनलाई ठुलो बनाएको छु पिता। यसलाई त हजुरले जित्न सक्ने शक्ति र सामर्थ्य दिइसक्नुभयो पिता। मलाई एकदमै मेरो आजैबाट पिता श्रीमान श्रीमतीमा एकदमै मेलमिलाप गराइसक्नुभयो र बालबच्चामा पनि माया प्रेमको आत्मा दिएर एकदम परिवारलाई एकजुट बनाइसक्नुभयो पिता भनेर हजुरमा एकदमै वचन घोषणा गरेको छु पिताले मिलाइसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाम पिता परमेश्वर। जति पनि पिता मैले गरेको ती मैले भनेको गवाईहरूले पिता यहाँ हुने सम्पूर्ण जनहरूलाई दबाई भइसक्यो र पिता यहाँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भनेर बिदा हुन चाहन्छु। हस्त नमस्ते।
यिनै लोकका सृष्टिकर्ता परमात्मा पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाममा परमात्मा पिता परमेश्वर पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, जुन जहाँ अवस्थामा हुनुहुन्छ उहाँहरूको समस्त परिवारमा एकदम परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। र यस मैती शाखामा पनि परमेश्वरको बिरुवा रोप्नुहुने चारैजना सर म्यामलाई मेरो तर्फबाट नम्र नमन भन्न चाहन्छु। काउन्टरमा बस्नुहुने बुवा आमा हजुर, गेटमा हुने सर हजुर, क्यामेरामा बस्ने सर, बाजागाजामा बस्ने सर हजुर र लिडरजन म्याम हजुरमा पनि मेरो आत्मीयदेखिको एकदम सुसम्मान भन्न चाहन्छु। पिता परमेश्वर मलाई यस सुसमाचार सुनाउनु भयो मेरो मम्मीले जुन जहाँ जुन अवस्थामा भयो नि उहाँलाई पनि परमेश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। र मलाई गरम चङ्गाई गरिदिनु भयो सुशीला म्याम हजुर, उहाँ पनि जहाँ हुनुहुन्छ जुन अवस्थामा हुनुहुन्छ उहाँलाई पनि परमेश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु।
र पिता परमेश्वर, मेरो यो 29 गतेको गवाई हो र यो घाँटीको एकदम समस्या थियो मेरो हस्बेन्डलाई। विदेशबाट आउनुभयो, कोही कोहीले त थाहा पनि होला, मैले गवाई भनेको थिएँ। 4 वर्षसम्म पर्खेर बसेँ अनि आउनुभयो, परमेश्वरले नै ल्याइदिनु भयो। र घाँटीको समस्या थियो, पहिला भनेको थिएँ पिता यो अपरेसन गर्न नपरोस् भनेर मागेको थिएँ र अपरेसन गर्छु भन्यो, केही गर्दा मिल्दै नमिल्ने मिल्दै नमिल्ने भइराखेँ। अनि फेरि राजु सरलाई चाहिँ सामान उठाएर, पिता मेरो घटी कमीको कारणले होला, पिता मलाई माफ गर्नुहोस्, क्षमा दिनुहोस्, यो अपरेसन यो नर्मल हो पिता, यो हजुरले नै गर्नुपर्छ, हजुर नै हुनुहुन्छ, क्षमा दिनुहोस् भनेर सामान उठाएर राजु सरलाई चाहिँ दिएँ। र 28 गते हस्पिटल डाक्टरले भेट्न बोलाएको थियो, म भेट्न जान्छु भनेर जानुभयो। उहाँलाई त भर्ना गरेर बस्नुहोस् भन्नुभएको छ। अब पैसाको कुरो कति लाग्ने के लाग्ने, मसँग त्यति पैसा पनि थिएन। अनि बस्नु भएछ, हजुर कहाँ हो, खाना खान आउने होइन भनेर फोन गरेको। ल म त भर्ना भएर बसेको छु, ल पैसा खोजेर आऊ, भोलि 8 बजे अपरेसन हुन्छ अरे भन्नुभयो। अब म कहाँ जाने के गर्ने भनेर टेन्सन पऱ्यो। अनि गएँ, 1 बजीतिर गएँ, उहाँ बेडमा हुनुभएको रहेछ। अनि भोलिपल्ट 8 बजे अपरेसन रुममा छिरायो। अनि अपरेसन रुममा छिराएपछि सबैको तपाईँको मान्छे राम्रो भयो भनेको छ, सबैको भयो भनेको छ। उहाँको चाहिँ 8 बजे अपरेसनमा छिराएको 5 बजीसम्म होस छैन। अनि के हो सिस्टर भनेको छु, डाक्टरलाई सोधेको छु, नआत्तिनुहोस् केही भएको छैन, हजुरको मान्छे एकदम राम्रो हुनुहुन्छ त भन्नुभएको छ, तर केही जानकारी आउँदैन। म त बाहिर बसेको छु, बुवाहरू सबैजना छौँ, तर निदाउन गएछु 4:45 भएपछि। अनि ल प्रकाशको मान्छे को हुनुहुन्छ, उहाँ चाहिँ आइसमा हुनुहुन्छ, एकजना मात्र भेट्न जानुहोस् भन्नुभयो। म त यस्तो उसमा सुतिरहेको थिएँ, भक्कै झरेछु। त्योभन्दा दुई दिन अगाडि चाहिँ के भएको थियो भने उहाँलाई एकदमै घाँटी दुख्यो, के अड्के जस्तो माथि नै आए जस्तो के भएको होला भन्नुभयो। खोइ खानपानमा हो कि अब मुख पनि बार्नुहुन्न भनेर भने। अनि त्यो राति त त्यही 1:45 जति भएर रहेछ, म त कलास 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 भनेर अन्य भाषा अनि झस्स बिउजिँदा बोलिराखेको रहेछु। ल न मेरो बोली त के तोते तोते भएछ भने परमेश्वरले चाहिँ मलाई नआत्त्यौ भन्नुभएको रहेछ होइन। अनि त्यसपछि आइसमा भेट्न एक एकजना भनेर जान भनेर लागेको, अब को जाने कसो भनेर बुवालाई पठाइदिएँ। अनि बोल्न त नमिल्ने, अक्सिजन दिइराखेको रहेछ। अनि परमेश्वर पिता, मैले सामान पनि उठाएको थिएँ होइन, उहाँको अपरेसन राम्रो होस्। परमेश्वरले भन्नुभएको रहेछ कि तिमी नआत्त्यौ नहतार्यौ, उहाँको अपरेसन जे गर्नुपर्छ म गर्छु, तिमी धैर्य भएर बस भन्नुभएको रहेछ। लगभग 1.5 वर्षपछि उहाँको अपरेसन भयो। तर पिता अहिले चाहिँ अब उहाँ संसारीमै भए पनि म त परमेश्वरको सन्तान हो, मेरो विश्वासले नै उहाँलाई दुःख नै हुँदैन पिता, उहाँलाई दुःख नै हुँदैन, निल हुने बनाइसक्नु भयो पिता। र दुष्टहरूले चाहिँ म अब बाहिर हिँड्नुपर्छ, उहाँ चाहिँ अहिले त्यस्तो अवस्थामा बस्दा नि दिउँसो निदाउनुहुन्छ अरे, आँखै खोल्न नदिनु, ओपनै नहुने, जतिखेर पनि मलाई डर लाग्यो भन्नुहुन्छ। त्यो पनि परमेश्वर पिता हजुर साथमा हुनुहुन्छ, परमात्मा हजुरले नै एकदम आँट र भरोसा दिनुहोस् र पिता नराम्रो तत्त्वहरूलाई हजुरले येशू मसीहमा हट गराइसक्नुभयो।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
र पिता परमेश्वर, मैले सामान पनि उठाएको थिएँ र परमेश्वरले भन्नुभएको थियो तिमीलाई नयाँ गवाई दिनेछु भनेर। पिता उहाँले दिनुभएको गवाईले सम्पूर्ण बिमारीको गवाईले हजुरहरूलाई दबाई भइसकेर हजुरहरूको गवाईले पनि मेरो घर परिवार छरछिमेक सम्पूर्णमा दबाई भइसक्यो। परमात्मा पिता गवाई भन्न पालो छैन भन्दा पनि परमेश्वर पिताले भन्नुभएको रहेछ, मैले दिएको गवाई हो, तिमीले भन्न पाउँछौ भनेर। लिडर म्यामहरूले पनि एउटा भाइ बिचरा बस्नुभएको रहेछ, उहाँको गवाईले पनि मलाई दबाई होस्, उहाँको सिटमा चाहिँ म्यामले राखिदिनु भयो। परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाम।
धन्यवाद पिता, गुरु येशू मसीहको नाममा। परमात्मा पिता, 1 वर्षको सन्तान भए म मलाई सुसमाचार सुनाउनु भयो। प्रशंसा मेरो छोरीको साथी प्रशंसा नानी जहाँ भए पनि उहाँलाई शुभ आशीर्वाद परमेश्वरको पिता धन्यवाद।
म असारको पहिलो हप्ता बुधबारको दिन आएको थिएँ। म उभिने स्थिति पनि थिएन, बस्ने स्थिति पनि थिएन। म त्यहाँ आएर सुतिराख्थेँ। त्यसै गरी 3 हप्तासम्म आएँ, 3 चोटिसम्म आएँ। पछि त म आफै मैपी स्थानबाट यहाँसम्म आफै हिँडेर आउन सक्ने र बस्न सक्ने भएको थिएँ पिता। पहिलो गवाही थियो मेरो। मैले पहिला असोजको पहिलो हप्ता पनि मैले पस्केको थिएँ। त्यसपछि असारमा फेरि फलोअपमा जानुपर्ने थियो। त्यो बेलामा म जान्न, मलाई ठिक भइसक्यो, म औषधि खाने खान्न, म जान्न पनि जान्न भनेको थिएँ। म गइनँ पनि, मलाई अपरेसन गर्नुपर्छ, यति औषधि खाएन भने भनेको थियो। अहिले म जस्ताको तस्तै भएर ठिक भएर हिँड्न सक्ने भएको छु। ईश्वरलाई धन्यवाद। त्यसै गरी मैले बन टिभीको ट्याग लगाएको थियो, बन टिभीको औषधि खाइराखेको थिएँ। पछि दमको व्यथा त थिँदै थियो, मलाई 10-11 वर्ष भइसक्यो दमको व्यथा। त्यहाँमाथि पनि धेरै चाट्न थालेको थियो त्यो टिभीको औषधिले। म टिभीको औषधि खान्न, म खान नभई हुन्न र भन्दा मेरो श्रीमानले होइन त्यो टिभीको औषधि त खानुपर्छ, खाएन भने पिप जम्छ, हड्डीमा पिप जम्छ भन्नुभएको थियो। अनि म झस्याङ्ग भएँ। त्यस्तो पिपको धारा बगाएको राजु श्रेष्ठ सरले त पिपको धारा बगाएको राजु श्रेष्ठ सर त निको भएर उठ्नुभयो भने मेरो त हड्डीमा पिप जमेको, म यो औषधि खान्न भनेर मेरो मनमै आत्मामा अनुसार आएर मैले त्यो औषधि चाहिँ मैले टोइलेटमा लगेर हालिदिने गरेको थिएँ। अहिले म जस्ताको जस्तै गरेर हिँड्न सक्ने, डुल्न सक्ने, राम्रो भएर हिँड्न सक्ने भएको छु पिता। धन्यवाद गर्छु, क्षमा चाहन्छु, सम्मान गर्नु भुलेछु। परम पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। पोखरामा रहनुहुने सर म्याम, यहाँ हुने चारैजना सर म्याम र वल्लो छेउदेखि पल्लो छेउसम्म रहनुहुने सर म्याम आत्मिक जनहरूमा पनि म राधिका ठकुरीको तर्फबाट शुभ आशीर्वाद र नमस्कार भन्न चाहन्छु। पिता ईश्वर धन्यवाद। यो वैशाखको गवाही हो। मेरो घरमा पनि मलाई त अनगिन्ती रोगहरूले सताएकै थियो। घर परिवारमा पनि सुख शान्ति कहिले नहुने, जति पनि देखेको अनुसार हेर्दाखेरि टाढाबाट धेरै राम्रो घर परिवार मिलेको देखिन्थ्यो, सम्पन्न घर परिवार देखिन्थ्यो। तर भित्रभित्रै झै झगडा, 85 वर्षको बुढा ससुरा, बुढा ससुरा आमा हुनुहुन्छ तैपनि झगडा गर्नुहुन्छ। किन त्यो दुष्टले त्यस्तो ल्याएको छ। उहाँहरू त त्यसै हुनुहुन्छ, तैपनि मेरो पनि श्रीमानमा त्यतिकै रक्सीको कुलतमा फस्नु भएको श्रीमान, त्यो पनि त्यतिकै झै झगडा, त्यसमा पनि आफू बिरामी त्यस्तै गरेर बसेको थिएँ। वैशाखको महिना थियो, माथि उहाँले आमा सासु आमा रोइराखेको आवाज सुने। म तल, हामी एउटै घरमा बस्छौँ तल माथि, अनि भन्नुभयो, रोइराख्नु भएको थियो। अनि म त ईश्वरको सन्तान, यही वैशाखको कुरा हो। अनि हे परमात्मा पिता, किन यस्तो मैले यो आवाज सुन्नुपर्छ, यस्तो भएको बुढी आमाको पनि यस्तो रोएको आवाज, अब त मैले यो रोएको आवाज सुन्न नपरोस् है पिता भनेर मागेको थिएँ। पिता म त्यत्तिकै भइराखेको थियो। अनि त्यो त मैले बिर्सि पनि सकेको थिएँ। अनि पछि फेरि त्यस्तै लगभग 15 दिन भयो भनेर हजुर चाहिँ तल आउनुभयो र अहिले त मलाई बुवाले गाली गर्नुहुन्न नि भनेर भन्नु, किन त यहाँ किन गाली नगर्नु भएको भन्दा मलाई बुवालाई सपनामा आएर सेतो दारी फुलेको मान्छे आएर तिमी अब झगडा नगर, अब तिमी झगडा नगर है भनेर भन्नुभएछ। अनि उहाँहरू तिमीहरू जाने बेलामा पनि सँगै जान्छौ, अब झगडा नगर भनेर भन्नुभयो भनेर हाँसी खुसी गरेर 25 गतेको दिन थियो, औँसीको 26 गते आमाको मुख हेर्ने, त्योभन्दा खुसी मलाई के भएर हजुर, त्यति खुसी मलाई परमेश्वरले दिनुभयो पिता। ईश्वरलाई धन्यवाद गर्छु पिता। गुरु येशू मसीहको नाममा परमात्मा मेरो दबाईले हजुरहरूलाई पनि दबाई भइसक्यो र मेरो हजुरहरूको दबाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद पिता।
धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सर्वशक्तिमान पिता महान पितालाई शिरभन्दा माथि हात राखेर सम्मान गरिदिनु होला पिता परमेश्वरलाई। अनि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज म पाँचजनाको जम्मा पाँचजनाको पछाडि थिएँ, तर म अहिले 9 जनाको पछाडि भएँ। यो त अन्याय नै भयो पिता। धन्यवाद छ। अब यहाँ म्यामहरूले मलाई जम्मा दुई शब्द बोल्छ भनेर मैले मागेको छु है। जस्तै संसार जस्तै भयो कि यस्तो लाइन बसेर जस्तै नि बिचबिचबाट मान्छे घुसेर यस्तो हुँदो रहेछ। धन्यवाद गर्छु ईश्वरलाई।
मेरो नभई नहुने भन्यो भने गएपछि मेरो किनभने अस्ति मेरो छोरा चाहिँ अब जागिरमा लाग्यो भनेर मैले अस्ति शनिबार म आइनँ, त्योभन्दा अगाडि गएको दिएर गएको थिएँ। अनि मेरो छोराले के भने मैले पहिले तलब थाप्दाखेरिमा अहिले बिउ छुटाउने छोरा सामान छुटाउनु भनेर भनेको थिएँ। अनि त्यही भनेको भएर अनि सामान छुटाएर मात्रै तैँले यसो चलाउनु पर्छ, नत्र के चलाउनु मैले परमेश्वरसँग मागेको छु भनेर यसरी भनेको थिएँ। अनि त्यही भएर त्यो सामानको लागि पनि अनि मेरो मुख्य गरेर मैले के अरे मेरो शुभ समाचार सुनाउने कल्पना बहिनीलाई पनि भरिपूर्ण आशिष है। कल्पना बहिनीले शुभ समाचार सुन्नुभयो, उहाँलाई भरिपूर्ण आशिष। अनि गरम गरिदिनु भयो कसरी म्याम, चङ्गा गरिदिनु भयो बसन्ती म्यामलाई, उहाँहरूले जहाँ अवस्था जुन अवस्था भने बसन्ती म्याम मैले देखेको पनि छैन होइन, भरिपूर्ण आशिष दिइसक्नुभयो परमेश्वरले। यहाँको बस्ने चारैजना अगुवाहरूलाई भरिपूर्ण आशिष परमेश्वर नमस्कार भन्न चाहन्छु। अनि अब परमेश्वरको सन्तानहरूले सबैजना एकै मुष्टमा नमस्कार। यो मेरो शान्त सिस्टरबाट धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। सर्वशक्तिमान पिता महानले गए भन्नु भने मैले परमेश्वरले नि यसो अगुवाई गर्नु भरे नि हो। किनभने अस्ति शनिबार म यहाँबाट जाँदाखेरि एउटा बहिनी चाहिँ एकदमै बिरामी भएर चाहिँ भएर आएको रहेछ हस्पिटलबाट। मलाई मात्रै भन्यो, ऊ संसारमै भएको मान्छे हो होइन। मैले के भने एउटा के अरे वचन दिएँ कि के अरे पाठीघर काटेर फालेको पनि परमेश्वरको विश्वास गऱ्यो भने परमेश्वरले नयाँ पाठीघर हालिदिनुहुन्छ। विश्वास गर्नेलाई विश्वास नगर्ने हुँदैन, विश्वास गर्ने नयाँ पाठीघर भन्छ भने त्यही डाक्टरको मुखले पनि बोलेको मैले त्यो गवाही सुनेको छु भनेर भने त्यो बहिनीको त्यस्तै घाउ रहेछ, घाउ भएको रहेछ, इन्डियामा गएर अपरेसन गर्ने भनेर यहाँ भएन भने अनि इन्डिया जाने भनेर त्यो अपरेसन गरे पनि परमेश्वर विश्वास गर्ने ऊ संसारी भने परमेश्वर विश्वास गऱ्यो भने नयाँ पाठीघर हालिदिनुहुन्छ परमेश्वरले भने मैले यसो भने मैले छोएको पनि छैन होइन। आँखाबाट हेरेर मात्रै चङ्गाइदिएको पिता यो नानीको पनि उद्धार होस् है, संसारी भने हजुरकै सृष्टि हो, हजुरकै रचना हो, यो नानीको पनि उद्धार होस् भनेर मैले आँखाबाट हेरेर मात्रै भनेको थिएँ। तर परमेश्वरले त्यो एकै दिनमा काम गरिदिनु भयो कि त्यो एक दिनमै काम गरिदिनु भयो परमेश्वरले। हातबाट किरा निस्केर गएछ कि हातबाट किरा निस्केर गएपछि उसलाई फेरि हात खुट्टा नचल्ने, हात खुट्टा नचल्ने, खुट्टा पनि नचल्ने, हात पनि नचल्ने भएको मान्छेले एकै दिन त्यो रातभरिमा मैले त्यो यहाँबाट गएर चाहिँ बाटोमा भेटेर चाहिँ उसलाई छोएको पनि छैन मैले होइन। हेरेर मात्रै मैले अब अनि घरमा गएर प्रार्थना गरेँ, उसले सोचेछ पक्कै नि शान्ता दिदीले चाहिँ मलाई प्रार्थना गरिदिनु भयो होला, त्यही भएर मेरो हातबाट किरा निस्केर गयो भन्यो भने। अनि अब उसले मलाई बिहान अनि के एकदम हलुका भएछ, उसलाई त एकदमै हलुका, बिहान उठ्दाखेरि एकदमै फुर्तिलो भएछ, हात खुट्टा चल्ने भएछ, पकाउने ओर्ने सारा काम गर्न सकेछ कि। अनि यो भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्यो। अनि मेरो मात्रै अनुहार उसलाई आइरहने कि झन् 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 अनुहार आइरहने र अनि म त्यसो भए भन्छु भनेर भने। अनि दिदी म तपाईँले प्रार्थना गरिदिनु भयो मलाई भनेर त अँ गरेको छैन मैले भने मैले गरेको छैन, तर मैले चाहिँ म आँखाबाट परमेश्वर आँखाभरि हेरेर चाहिँ चङ्गाएर चाहिँ आएको हो। मैले त्यही अब के एउटा गएँ भने त्यसबाट मात्रै हो भने त्यति बेला परमेश्वरले काम गर्नु, मेरो हातबाट त किरा निस्केर गयो भने किरा निस्केर गयो, किरा निस्केर त्यो दुष्ट शैतानले ऊ काम गरेको हो। त्यो किरा निस्केर गएपछि अब ढुक्क भएर बस्नु, आनन्द भएर बस्नु, एकदम ढुक्क भएर त्यो अब विश्वास भइसक्यो भनेर चाहिँ यसै वचन दिएको थिएँ। त्यहाँ एकदमै राम्रो भइसकेछ कि उसलाई। अनि अति बिहिबारको दिन हस्पिटल जाँदाखेरिमा डाक्टरले घाउै छैन भनेछ कि। धन्यवाद गर्छु गुरु येशूको नाममा यो पाठीहरूको लागि है। यो गरे अब जसले नै हुन्छ औषधि हुने दबाई हुने कुरो हो। अनि एउटाको चाहिँ म त मर्न मन लाग्यो दिदी, म त मर्न मन लाग्यो, म त कस्तो मन लाग्यो, ऋणले डुबेर म मर्न मन लाग्यो भन्यो भने मेरो गवाही मैले पहिले पनि भनेको छु, त्यही भएर मैले अहिले नभनेको होइन। म ऋणमा डुबेर म मर्न लागिसकेँ, म मर्छु भन्यो भने ए परमेश्वर सन्तान भने यस्तो मर्ने कुरो गर्नुहुन्छ भनेर मैले यसो भनेँ। त्यहाँदेखि उसले अब 2 लाख तिर्नुको लागि त्यो पैसा त मैले पाउँछु, मैले उसलाई वचन दिइसकेँ, मैले त्यो पैसा नपाउने भयो, म यो पैसा मैले नै पाउँछु भनेर उसले चाहिँ के सम्मान गरेको थिएँ कि। अनि त्यसो सम्मान गरेँ 4 दिनको अन्दरमा मङ्गलबारको त्यसो सम्मान मागेँ, परमेश्वरको सम्मान गरेर। अनि शुक्रबारको दिनमा 4 लाख रुपियाँ 2 लाख माग्दाखेरिमा 4 लाख रुपियाँ परमेश्वरले बिना उही मिना गरिदिनु भयो कि। मिना अब मलाई यो पैसा तिर्नै पर्दैन भनेर मिना गरिदिनु भएछ कि। अनि यति अनि एकदम खुसी भयो कि त्यो एकदम निराश भयो, त्यो मर्न त्यो ऋणले गर्दा मर्न खोजेको मान्छेलाई है। त्यही भएर म यो गवाही एकदम भन्नुलाई मलाई जरुरी भएर म भनेँ होइन। त्यो बहिनीको लागि त्यो 2 लाख रुपियाँ तिर्नुपर्ने ठाउँमा 4 लाख रुपियाँ मिना भयो, एकदमै खुसी भइरहेको छ। अनि हाम्रो यो बुढाको चाहिँ च्यापुमा के भएको छ भने एकदम सुनिरहेको, दाँत दुखेको पनि होइन, त्यसरी सुनिरहेको भयो। अनि आफू नै परमेश्वर सन्तान यसो मसीको नाम हट भनेपछि विश्वास भइहाल्छ नि, हिजो नि भनेको आज नि भनेको भएन भने ल त भने फेरि मैले त्यो दिन फेरि भोलिपल्ट मैले प्रार्थना गरेँ चङ्गाइ थिएँ, त्यहाँदेखि बुढाको यो निको भएछ, त्यो च्यापु दुख्ने निको भइसकेछ, परमेश्वरको धन्यवाद। अनि मैले यो कोठा सपाएर मलाई चाहिँ के भने मलाई चाहिँ पिता मलाई एकदम आनन्दको कोठा चाहिन्छ मलाई प्रार्थना गर्नलाई, संसारीहरूको भए पनि अब के भने कसो भने भन्छ, मलाई एकदम कोठा चाहिन्छ मलाई भने मैले त्यो प्रार्थनामा एकदम कोठाको लागि म प्रार्थना गरिरहेको थिएँ। एकदम प्रार्थना गर्दा टोइलेटको के ढलानै झरेर आयो कि तल, अनि ढलानै आयो त म त अब हुन्न, अब प्रार्थना बसेर बोल्नु हुन्न हेर्नु हुन्न भन्ने मात्रै हो, कहाँ डर आएको थियो त उठिहाल्थ्यो रहेछ नि, उठेर म त बाहिरतिर गएँ कि झरेर त्यो ढलानै भए त झरेर टोइलेट पनि मान्छे भएको भए मान्छे टाउकोमा लाग्थ्यो है।
पिता मैले के भाल्यो, के दुष्टले बाधा गरे है के हो भनेर होइन रहेछ, तर त्यो ढलानै झरेको रहेछ भित्र। त्यहाँ म अस्ति अनि मैले यस्तै मागेर गएको थिएँ कोठामा, जस्तो मैले भने जस्तो मैले जस्तो सोचेको जस्तो मागेँ त्यस्तै परमेश्वरले दिनु भयो। अरूलाई दिने भन्दा पनि अलिक कम भाउमा दिनुभयो, मलाई अझ भयो कि त्यो भाडा पनि घटाएर दिनुभयो कि। परमेश्वरलाई धन्यवाद है, धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अनि मैले आज अनि यो सम्मान चाहिँ मैले कहाँ गरेँ, काउन्टरमा गरेँ कि ऐसामा गरौँ भन्दा मैले हेममानको अनुहार अगाडि एकदमै अगाडि देखेँ कि जसले अगाडि आयो हेममानले गर्नु भन्ने अगाडि भयो।
वचनको समय सकिसकेको छ। समयको ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा।
त्यही भएर मैले धन्यवाद गर्छु गुरु येशू प्रभुको नाममा। सबैजना एकै मुठोमा नभए मेरो गवाईले हजुरलाई दबाई भइसक्यो, हजुरको गवाईले मलाई दबाई भइसक्यो भने विश्राम पाउँछु। धन्यवाद गर्छु।
माया पिताको भरमा सुख शान्ति आइसक्यो घरमा। सेतो सेतो हे माया मेरो माटो, आज मलाई ल्याउनु भो सही बाटो। सेतो सेतो हे माया मेरो माटो, आज मलाई ल्याउनु भो सही बाटो। सर्वशक्ति महान पिता जगतकै मालिक सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो अग्रज अगुवा पोखरामा रहनुहुने सर म्याम, त्यसै गरी मैपी शाखामा रहनुहुने चारैजना अगुवा सर म्याम, त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडर सर म्याम, त्यसै गरी वाद्यवादनमा रहनुहुने सर म्याम, त्यसै गरी क्यामेरामा रहनुहुने काउन्टरमा रहनुहुने सर, त्यसै गरी परमेश्वरको पवित्र सन्तानमा एकमुष्टमा म सम्मान भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष भरिरहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण गरिदिनु भयो भैरवी आमाले, त्यसै गरी चङ्गै गरिदिनु भयो चन्द्रमान शाक्य सरले। मैले परमेश्वर चिनी मेरो छोराको कारणले। मेरो छोरामा धेरै समस्या, एकदम नराम्रो साथी सङ्गतमा लाग्ने, एकदम नराम्रो कुलत बाटोमा हिँडेर एकदम घर परिवारमा एकदम तनाव, घरमा बाउ छोरामा मिलिमिलाप नहुने, घरमा झै झगडा त्यस्तै भइरहेको थियो। अहिले परमेश्वरले राम्रै गर्दै ल्याइरहनु भएको छ। अहिले बाउ छोरामा मैले एकदम जहाँ गए पनि बाउ छोरा घरमा आएपछि एकदम झै झगडा कलह भइरहन्थ्यो, एकदम अशान्ति हुन्थ्यो। तर पनि म परमेश्वरको सन्तान, परमेश्वरमै विश्वास गरेर पिता एक दिन हजुरको छोरोको एकदम शान्त बनाउनुहुन्छ। आजको दिनमा बिग्रेको छोरो छ भने भोलिको दिनमा एकदम सुध्रेको सन्तान कहिले बनाउनुहुन्छ पिता भन्दै माग्दै गरिरहेको छु। यो पनि परमेश्वरको योजना, कुन दिन असल सन्तान बनाएर यही स्टेजमा आएर एकदम राम्रो भयो, सुध्रिसक्यो मेरो छोरो, अहिले धेरै सुध्रिसकेको छ। यो पनि परमेश्वरको योजना। र जाँड रक्सीबाट धेरै टाढा भइसकेको छ। अहिले 2 महिना 3 महिना जस्तो भइसक्यो बाउ छोरामा त्यस्तो झै झगडा पनि आएको छैन। छोरीमा पनि एकदम धेरै धेरै समस्या, एकदम महिनावारी हुँदा एकदम धेरै समस्या हुन्थ्यो। एकदम 15 दिन महिना दिनसम्म ब्लिडिङ हुने, एकदम हस्पिटल लगेर 3 पाउन्ड 4 पाउन्ड ब्लड चढाइरहनु पर्थ्यो पहिला पहिला। पोहोरदेखि 1 वर्ष भयो, अहिले छोरीमा पनि राम्रो भइरहेछ, हस्पिटल लानु परेको छैन। यो पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अहिले धेरै घरमा पहिलाभन्दा धेरै शान्ति, मलाई पनि एकदम हजुर पिता, मलाई पनि कुनै दिन एकदम नराम्रो नराम्रो रिस घमण्ड एकदम कुन शैतानले हालिरहेको छ, यो पनि एकदम हजुरले नम्रता, मलाई पनि एकदम नम्रता बनाएर मलाई पनि सुधार्दै हुनुहुन्छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अहिले धेरै पहिलाभन्दा धेरै राम्रो भइरहेको छ घरमा। अनि एकदम म कल्पना म्यामले भन्नुभएको थियो अस्ति नै, म पहिला धेरै अलिकति आफ्नो घर परिवारमा धेरै समस्याहरू त्यस्तै ऊहरू थियो, के अरे लिनदिनमा एकदम घटी कमी कमजोरी नै थिएँ। अनि कल्पना म्यामले अस्ति नै एकचोटि भन्नुभएको थियो, के अरे आजको दिनमा माग्ने सन्तान छु भने पिता भोलिको दिनमा सबैलाई दिन सक्ने सन्तान हुँ भनेर माग्नुहोस् भन्नुहुन्थ्यो। मैले त्यही वचन एकदम खेलाउँदै गर्थेँ। अहिले सबैलाई धेरै थोरै सबैलाई दिएर सहयोग गर्न सक्ने भएको छु। यसमा पनि पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र अब म मेरो बुवाको गवाई लिएर आएको छु। अस्ति जेठको 10 गते हामी गाउँ गएको थियौँ, नानीको नागरिकता नि बनाउनु पर्यो भनेर, माइत पनि जानु पर्यो भनेर गएको थियौँ। हामी त परमेश्वरको सन्तान, म त अहिले परमेश्वरमा जुटेदेखि म कुनै त्यो आजा पूजा यताउतिमा म ध्यान पनि गर्दिनँ, म घरमा पूजापाठ केही पनि गर्दिनँ। बुवाहरू त अब संसारिकमा हुनुभएको छ, उहाँहरू त अब कुल पूजा घरमा बाई पूजा अब संसारिकमा त भएको चलन गर्नै पर्ने। बाई पूजाको दिन थियो 10 गते, घरमा बाई पूजा थियो। बुवा घरमा सानो त्यो पूजा गर्ने उसमा त्यो एउटा सानो चोके काठ चाहिएर रुखमा चढ्नु भएछ, रुखबाट लड्नु भएछ।
रुखबाट लड्नुभयो त्यो दिनमा अब गाउँमा धादिङमा रुखबाट लड्नुभयो त्यो दिनमा है सलिन्टार भन्ने ठाउँमा लगेर एक्सरे गरेर हेर्दाखेरि हड्डी र मासु हल्का छुट्टिएको छ भनेर भन्नुभएछ। अनि बुवाको एकदम खुट्टै टेकेन, यो भागमा एकदम चल्न हल्नै भएन, बुवा एकदम रुनु भयो, धेरै गाह्रो भयो। अनि अङ्कलहरू सबैजना जानुभएको थियो, हामी पनि वहीँ थियौँ। अनि भोलिपल्ट हामीले सँगै काठमाडौँ लिएर आयौँ। लिएर आएर अब हेटौँमा लाँदाखेरि बुवाको यहाँको दुईवटा हड्डी भाँचेको रहेछ, अपरेसन गर्नुपर्छ भन्नुभयो। यसमा पनि पितालाई धन्यवाद। अनि गर्नुपर्छ भन्नुभयो। अनि धेरै दिन 11 दिन कि कति दिन राखेपछि बुवाको अपरेसन भयो। परमेश्वरमा विश्वास गरिरहेको थिएँ, पिता हजुरको योजना के छ, कुन तरिकाले हजुरले अपरेसन गर्दै हुनुहुन्छ, उहाँहरू त एकदम निम्न स्तरको मान्छे हुनुहुन्छ, कति पैसा लाग्छ के लाग्छ मलाई त केही थाहा छैन पिता, यो अपरेसन यो चिरफार जे हुन्छ हजुरको हातद्वारा हजुरको द्वारा हुन्छ पिता भनेर एकदम ढुक्क मन गरेर गरिरहेको थिएँ। बुवाको 21 गते अपरेसन भयो। अनि अब सबै अरू त संसारिकमा हुनुहुन्थ्यो, बहिनी म त अब मम्मी पनि परमेश्वरको सन्तान हुनुहुन्थ्यो, हामी एकदम विश्वास गऱ्यौँ। बुवालाई भित्र अपरेसनमा लग्यो। पहिला के भन्नुभयो डाक्टर, भित्र मेरो एकजना त्यहाँ काम गर्ने स्टाफ आएर बुवाको त अपरेसनै गर्न नपर्ने भयो भन्ने, पिता हजुरलाई धन्यवाद भने। त्यहाँबाट पछि आएर फेरि एउटा डक्टर आएर के भन्नुभएछ भने होइन उहाँको अपरेसन गर्नै पर्छ, गाउँमा हुने मान्छे उकालो ओह्रालोमा हिँड्न गाह्रो हुन्छ, अपरेसन गरिदिनै पर्छ भन्नुभएछ। अपरेसनमा लानुभयो। अनि होस आउन धेरै हामी बाहिर बसेर बहिनी म पनि एकदम प्रार्थना परमेश्वरसँगै मागिरहेको थियौँ। अनि धेरै टाइम लाग्यो होस आउनलाई, 3-4 बजे 5 बजेतिर बुवाको होस आयो, राम्रै भयो, अपरेसन पनि सफल भयो। ईश्वर हजुरलाई धन्यवाद। र स्टिल हाल्न कति डक्टरले भन्नुभएको थियो, स्टिल हाल्न 40,000, स्टिल किन्न मात्रै 40,000 भन्नुभएको थियो र डक्टर चार्ज 15,000 भन्नुभएको थियो। रातिमा गरे 25,000, दिनमा गर्दा 15,000 रहेछ डक्टर चार्ज। पिता मलाई केही थाहा छैन है, हजुरले कतिमा गराउनुहुन्छ के गराउनुहुन्छ हजुरकै हातमा सुम्पिएको छु भनेर भनेको थिएँ। अनि बुवाको 21 गते अपरेसन भयो। अनि 21, 22, 23 गते मलाई तल अपरेसन रुममा बोलाउनु भयो काउन्टरमा डक्टरले बोलाएर तपाईँको 40,000मा 25,700 रुपियाँ तपाईँ फिर्ता लैजानुहोस्, 14,300 मात्रै लाग्यो भन्नुभयो डाक्टरले। पिता हजुरलाई धन्यवाद, हजुरको योजना पिता। र डक्टरलाई अरू त सबैले 15,000, हामी त परमेश्वरको सन्तान थियौँ पिता, हजुरद्वारै कति पैसामा हुन्छ के हुन्छ त्यो त मलाई केही थाहा छैन पिता, हजुरलाई थाहा छ भनेर भनिरहेको थिएँ। र सबैले 15,000 डक्टर चार्ज 15,000 लाग्ने ठाउँ 15,000 तिर्नुभयो। डक्टर चार्ज पनि 7,500 मात्रै लाग्यो, अरू पैसा फिर्ता भयो। ईश्वरलाई धन्यवाद, परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। र पिता यो हजुरको गवाई हो परमात्मा, यो हजुरको योजना हो, हाम्रो योजना होइन पिता, हजुरको गवाई हजुरको स्टेजमा गएर भन्ने छु है पिता भनेको थिएँ। आज एक महिनामा बुवा लडेर हस्पिटलमा बस्नु पर्यो र घरमा डिस्चार्ज गरेर ल्याएर पनि बुवा अब हिँड्न नसक्ने, एकदम बुवालाई खाइतिर खुवाउन स्याहार्न पर्ने भएर म धेरै समय भएको थिएँ, एक महिना भइसकेको थियो म जुट्न नपाएको, आज जुट्न पाएँ। पिता हजुरको योजना के छ, हजुरले त्यति ठुलो गवाई दिनुभएको छ, म हजुरको राज्यमा गएर भन्नुपर्छ है पिता भनेको थिएँ। र त्यहाँ आएर एकछिन बसेको, मलाई एकदम गवाई भन्न जाउँ जाउँ लाएर अनि आएर भने ईश्वरलाई धन्यवाद। र मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसकेर हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। जुन दिनदेखि ग्रहण गरे स्वर्गदूत साथमा, जुन दिनदेखि ग्रहण गरे स्वर्गदूत साथमा, तिम्रो साथी दियो ईश्वर हाम्रो हातमा, तिम्रो साथी दियो ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्न हो। धन्यवाद ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु परमेश्वर पितालाई म मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद गर्छु पोखरामा रहने प्रकाश सरजी र सुशीला म्याम, उहाँको दुईटा नानी र उहाँको समस्त परिवारलाई पनि मेरो हृदय आत्मादेखि उच्च सम्मान र परमेश्वर पिताको भरपूर्ण आशिष। यहाँ सम्पूर्ण अगुवाजनहरूलाई नि अगुवा म्याम, अगुवा सरहरूलाई एकदम यस्तो उच्च सम्मान व्यक्त परमेश्वर पिताको भरपूर्ण आशिष। त्यसै गरी यहाँ मेपुसाकमा आउने Rajshri sir, Raju Adhikari sir, Hima ma'am, Kalpana ma'am, उहाँको समस्त परिवारलाई नि मेरो हृदय आत्मादेखि उच्च सम्मान र परमेश्वर पिताको भरपूर्ण आशिष। मलाई शुभको समाचार गर्नुभयो भाउजूले, उहाँ आजकल संसारिक हुनुहुन्छ, उहाँ जहाँ भए नि जुनसुकै ठाउँमा भए पनि उहाँलाई पनि हृदय आत्मादेखि सुसम्मान व्यक्त परमेश्वर पिताको भरपूर्ण आशिष। त्यसै गरी मलाई ग्रहण चङ्गाइ गर्नुभयो कल्पना प्रधान म्याम, उहाँ अहिले थाङकोटमा अगुवा म्याम हुनुभएछ, उहाँलाई ठाउँमा पनि उहाँलाई नि हृदय आत्मादेखि उच्च सम्मान र परमेश्वर पिताको भरपूर्ण आशिष र बाहिरमा हुने लिडर सर लिडर म्याम जति पनि छ उहाँलाई पनि शान्ता म्याम र समस्तलाई पनि एकै मुष्ट सुसम्मान व्यक्त परमेश्वर पिताको भरपूर्ण आशिष। परमेश्वरको आत्माबाट जन्म लिने हामी सम्पूर्ण परमेश्वरको सन्तानहरूलाई उच्च सम्मान र परमेश्वर पिताको भरपूर्ण आशिष। म सच्चाइ मेरो लागि म जुन दिनदेखि मेरो नौमी दसको अन्धिकार गरेँ तर मेरो रोग येशू मसीहको नाममा हत भयो। त्यसै गरी म अस्ति एक वर्ष चैतमा म अस्ट्रेलिया गएको थियो। परमेश्वर पितालाई मैले अगाडि राखेर म अस्ट्रेलिया गएको थियो। मलाई धेरै समस्या आयो, दुष्ट शैतानमा मलाई एयरपोर्टमा पनि धेरै समस्या ल्यायो। मेरो त्यो लगेजको पाङ्रा नि दुईवटा निस्क्यो, तर मलाई के गर्ने के गर्ने, म एक्लै गएको छ, बुढाको पनि काम भएर जानु पाएन, म एक्लै गएको थियो। त्यति पनि मैले केही डराएन, हे परमेश्वर पिता तपाईँ मेरो साथमा छ भनेर मैले केही पनि भएन। तर त्यहाँ त्यो चेकिङ गर्ने बेलामा नि मेरो लगेजमा 7 किलो मात्रै थियो, तर मैले 9 किलो 9.5 किलो थियो, मेरो ब्यागमा पनि 5-6 किलो थियो। तर त्यहाँ चेकिङ गर्ने बेला ल जाऊ भनेर यो पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा परमात्मा पिता। अनि त्यहाँबाट मलेसियामा ल्यान्ड भयो, त्यहाँबाट अब हिँडेर जानुपर्ने त्यो प्लेनमा बस्नलाई आधा घन्टा, त्यो मैले कस्तो बोकेको त्यत्रो, मैले यहाँ 5 किलो बोकेको छ, 9 किलो त्यो लगेज छ, तर मैले त्यो हातले कसरी बोकेँ मलाई थाहै भएन। परमेश्वर पिता तपाईँले यति उदार भन्नु पिता, म कहाँबाट सुरु गर्नु पिता तपाईँको बयान पिता। त्यसै गरी म त्यहाँ अस्ट्रेलियामा पुग्यो, छोरीहरूले पुग्यो, मम्मी तपाईँ कसरी आयो तपाईँ त एकदमै उ गरेर आएछ भने यो परमेश्वरको then हो छोरी भनेर भने। अनि छोरीहरूले अनि मैले त विश्वास गर्नुहुन्छ, छोरीहरूले पनि विश्वास गर्ने, तर अति त्यति उ गर्नुहुन्न। अनि त्यसो गरी म अनि त्यहाँ पार्कमा घुम्नु गएँ, त्यहाँ पनि म एकदम लडेँ, यति दुष्ट शैतानले चलाउने रहेछ परमेश्वर पिता। अनि म त्यहाँ लडेर मेरो यो हातै टुटुक्कै भयो, हे परमेश्वर पिता म यहाँ छोरीलाई सकाइदिन्छु भनेर बच्चा हेर्छु भनेर आएँ। म त यो के भयो पिता मलाई भने म आफै चङ्गा गयो, छोरीहरूले जचाउनु जाउँ भने म जचाउनु जानेन, मेरो भइसक्यो भन्यो। भोलिपल्ट भला चङ्गा भयो परमेश्वर पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। त्यसै गरी मैले शास्त्र पनि बोकेर गएको थियो, त्यो भजनको किताब पनि बोकेर गएको छ। म 1 घन्टा 2 घन्टा लिएर जहिले पनि म माथि प्रार्थना गरेर त्यो शास्त्र पढेर मात्र म तल आएर चिया खान आउँछु। त्यसो गरेर मलाई त्यो हामी खुसी भएको धेरै नजिक भयो भने समस्या ल्याउने रहेछ। त्यसो गरी मैले अनि त्यसो गरेर मलाई 4-5 महिना फेरि मुटु दुख्यो, एकदमै मुटु दुख्यो। प्रार्थना गरेँ परमेश्वर पिता यो त हुनै सक्दैन, म त तपाईँको सन्तान हो नि पिता, मलाई किन यस्तो भएको भनेर मैले प्रार्थना गरेँ। मैले राजु अधिकारी सरलाई फोन गरेँ, त्यो केही होइन तपाईँ ढुक्क बाँध्नु भने फेरि पनि फेरि मलाई दुख्यो। फेरि मैले राजु अधिकारी सरलाई फोन गर्दा होइन म पनि त परमेश्वरको सन्तान हो, मलाई पनि त्यति नै शक्ति छ भने म आफै चङ्गा गरेँ। तर 10-15 दिनमा भला चङ्गा भएर म नेपाल आउने योग्यको बनाउनु भयो। यसको लागि पनि अनगिन्ती धन्यवाद म त्यहाँ बसेको। मलाई धेरै यहाँ घरमा धेरै समस्या आयो, हे पिता म एकछिन पनि मेरो यो मनमा मैले डगमगाएन, हे परमेश्वर पिता तपाईँ हुनुहुन्छ नि मेरो साथमा, तपाईँलाई जिम्मा छोडेर आएको छु मैले भने। नातिनीलाई नि त्यहाँ के किडनीको ऊ छ भनेर होइन के मृगौलाको ऊ छ भनेर त्यहाँ डाक्टरले भन्नुभयो सिटी स्क्यान गर्नुपर्छ के के भने, हे होइन केही हुँदैन, तिमीलाई पनि आदर सम्मान गर्नु, म पनि आदर सम्मान गर्छु भन्यो। भोलिपल्ट गर्ने बेला त्यो सिटी स्क्यान गर्नु तिम्रो छोरीको केही छैन भनेको परमेश्वर पिताले गर्नुभयो। यसको लागि पनि धन्यवाद गर्छु पिता। आजकल सबैको फाइनेन्समा पैसा फसिरहेको छ, सबैलाई थाहा होला, तर कुनैको होला कुनैको नहोला। मेरो पनि त्यहाँ अलिअलि जम्मा गरिरहेको थियो, त्यो पैसा पनि त्यहाँ एकदमै नदिनेको भएको थियो। परमेश्वर पिता मैले आदर सम्मान उठाएर अस्ति आएर राजु अधिकारी सरलाई मैले आदर सम्मान उठाएर त्यो अहिले दिन्छु भनेर यो के को बनाइ भन्यो पिता, त्यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूकोमा। त्यसै गरी मेरो बुढाको पनि खुट्टामा धेरै समस्या आयो, दुख्यो, देखाउनु गयो, भिडियो एक्सरे गर्ने बेला टिमुर छ भन्यो, यति म यति पनि टिमुर छ तिम्रो, त्यो भिडियो एक्सरेमा रिपोर्ट आयो तिम्रो टिमुर भएको छ भनेर भन्नुभयो। त्यसो भए मैले केही होइन, यो के पनि होइन, कस्तो कस्तो राजु सरको त्यहाँ कस्तो कस्तो गवाई त ऊ भएको छ, यो त केही होइन भने मैले आधार सामान उठाएँ। तर यहाँ बस्दा बस्दा बुधबार राजु सर सुरेशको सरले यहाँ गवाई भन्नु त्यो वचन सुनाउनु भयो, मलाई धेरै मनमा छुयो। मैले त्यहीँ बस्दा बस्दा हे परमेश्वर पिता यो आदर सम्मानबाट मेरो बुढाको केही रिपोर्टमा नराम्रो होस् है, नराम्रो नहोस् भनेर मैले आदर सम्मान उठाएर राजु अधिकारी सरलाई दियो। राजु अधिकारी भइसक्यो केही भएको छैन भने उहाँले भन्नुभयो, उहाँलाई पनि फेरि पनि शिर झुकाएर म परमेश्वर पिताको भरपूर्ण आशिष। त्यसै गरी अनि फेरि म शनिबार त्यहाँ गएर त्यो अल्ट्रासाउन्ड गर्नु गयो। अनि मैले त्यहाँ जाँदा पनि अन्य भाषा गर्दै त्यहाँ बसिरहेको पनि अन्य भाषा गरिरहेको थिएँ। कमाउने मान्छे पनि त्यस्तो भएपछि मन त अलिकति सांसारिकै गयो होइन। अनि पछि त्यो अल्ट्रासाउन्ड गऱ्यो, भोलिपल्ट रिपोर्ट गर्ने बेला यो त केही होइन रहेछ, यो त मासु त्यो बोसो परेको छ, यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु। परमात्मा परमेश्वर पिता, हाम्रो जहाँ गए पनि जे गरे पनि केही हुँदैन, समस्याको समाधान यही छ, हाम्रो दुःख पोखाउने चौतारी यही हो परमेश्वर पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद पिता। हरेक चिजमा मैले परमेश्वरमा भरोसा गर्दै हे परमेश्वर पिता तपाईँ हुनुहुन्छ है भनेर मैले भन्दै गर्दा मेरो सबै समस्याको मसीह येशूको नाममा हत गइसक्यो पिता। धन्यवाद गर्छु पिता। यो ईश्वरले दिएको गवाईले हजुरहरू सबैलाई गवाई होस् र हजुरहरूको गवाईले मेरो घर परिवार छिमेकीलाई पनि गवाई भइसक्यो। हस् त धन्यवाद येशू मसीहको नाममा।
परमेश्वर पितालाई धन्यवाद गर्छु। परमेश्वर मसीहको नाममा धेरै नै धन्यवाद गर्छु। पितालाई सुशील पोखरामा हुने सुशीला म्याम प्रकाश सरहरूलाई, यहाँ हुने मैबी शाखामा हुने सर म्याम, चारैजना सर म्यामलाई, बालबाटामा रहने कमिला सर हुने, क्यामारमा हुने सर म्यामलाई पनि, ईश्वरको सन्तानहरूलाई सबैजनालाई एकै मुसामा मेरो भरिपूर्ण आशिष भन्न चाहन्छु पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाई भन्न जान्छु पिता, हजुरलाई धन्यवाद गर्छु। मबाट कुनै भुल भयो भने क्षमा प्राप्ति गरिदिनुहोस् होला पिता, हजुरले गरिसक्नुहुन्छ पिता, धन्यवाद गर्छु। पिता, आजको दिनमा मलाई एकदम पेट दुख्ने समस्या भएको थियो। यति आधी कम्मरदेखि हातखुट्टै नचल्ला जस्तो भएर कस्तो समस्या दिएको थियो शैतान दुष्टले पिता। त्यो शैतान दुष्टलाई पिता मेरो यो हात खुट्टा नचल्ने होइन, हजुरले चल्ने नै बनाउनुपर्छ भनेर म बस्न सकेन। म सुती सुती नै पिताको प्रार्थना गर्दै म सुतेँ। त्यतिकै निदाएछ, निदाएपछि एक झप्पा निदाएर बिन्तिँदाखेरि त्यो त भला चङ्गा बनाइदिनु भएछ। ईश्वरलाई धन्यवाद गर्छु पिता, हजुरलाई धन्यवाद गर्छु पिता। मैले सोचेको थिएँ पिता, संसारीमा हुँदाखेरि त साह्रै दुःख पाएको थिएँ पिता, म भइसकेपछि मलाई सुख हुन्छ भनेर सोच्दै सुतेको थिएँ, तर भला चङ्गा बनाइदियो पिताले। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु पिता, धन्यवाद छ। मलाई सुसमाचार सुन्नु भएको म ईश्वर चिने मेरो आफ्नै कारणले, सुसमाचार सुन्नु भएको मेरो आफ्नै आमाले हो। मलाई ग्रहण गरिदिनु भयो कुमार सरले, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। धन्यवाद गर्छु। मलाई चङ्गाइ गरिदिनु भयो यहाँको सर म्यामले चारैजनालाई, उहाँ सर म्यामलाई पनि भरिपूर्ण आशिष भन्न चाहन्छु पिताको। मेरो छोरीमा पनि धेरै समस्या थियो। छोरीलाई पनि एकदम मुहारमा हेर्नै नहुने गरेर घाउ खाटेर आइरहन्थ्यो। ईश्वरको सन्तान भएपछि उसको महिनावारी हुँदाखेरि र यो मुहारमा आउने घाउ खाटेरहरू ईश्वरले भला र चङ्गा उच्चै बनाउनु भएको छ। पितालाई धन्यवाद गर्छु। हजुरलाई पिता धन्यवाद। बेला बेलामा कहिले यताको हातमा कहिले उताको हातमा गएर करकर खाने, हात खुट्टै चल्न नसक्ने जस्तो अवस्थामा पुर्याइराखेको छ। अहिले हालत ल्याइरहेको छ। हिजो छोरी अस्तिको दिन यस्तो भएको थियो मलाई, पिताले भला जङ्गा बनाइदिनु भयो। पितालाई धन्यवाद। मेरो पुरानो गवाईहरू पनि धेरै थियो। मैले अस्तिको दिन भन्नु भने त सानो छोटकरी भनेको थिएँ पिता, हजुरले यसमा पनि धन्यवाद गर्छु। अहिले पनि अलिकति छोटकरी भन्न चाहन्छु पिता, हजुरले यसमा हजुरलाई अनुमति लिन चाहन्छु पिता, हजुरले दिइसक्नु भएको छ पिता, धन्यवाद गर्छु। पहिला सुरुमा मैले ग्रहण जङ्गाइ गर्दाखेरि म धेरै धामी झाँक्री उसमा हिँडेको थिएँ, झारफुकमा हिँडेको थिएँ। मन मन्दिर कति धाएँ मैले, मलाई घर परिवारले हेरेको थिएन त्यतिखेर। मेरो आफ्नै दिदी हो, छोरीले मलाई दिदीले छोरीलाई सहारा बनाएर पठाउनु भयो। त्यतिखेर ईश्वरको रूपमा आइपुगेर मलाई हेर्नु भएको रहेछ, त्यसमा पनि धन्यवाद गर्छु ईश्वरलाई। त्यतिखेर म पछिको लकडाउनमा थियो। त्यतिखेर शैतान दुष्टले मलाई 3 महिनासम्म लडाएको थियो। त्यो अवस्थामा कति दुःख पाएको थिएँ मैले। खाउँ भने मलाई खानै नदिँदैन थियो। मैले अगाडि खानु खोजेको छ भने पछाडि हुर्याइदिन्थ्यो। शैतानले त्यतिसम्म बनाएको थियो मलाई। अनि त्यतिखेर धामीले पनि भनेको थियो, अब हामी सक्दैन, यसलाई केही गर्न सक्दैन भनेर धामीले पनि माया मारेको थियो। आषाढ महिनामा थालो परेको मङ्सिर महिनामा म सच्चाइमा म जुरेँ, ईश्वरको सन्तान भएँ म मङ्सिर महिनामा। अनि त्यसपछि ईश्वरको सन्तान भइसकेपछि मलाई जुन दिन मैले ग्रहण गरेँ त्यस दिनबाट मलाई अन्य भाषा अगाडि नजाने पनि यो अन्य भाषा गराई मेरो सन्तान भनेर ईश्वरले मलाई ग्रहण गरेको दिन भन्नुभएको थियो। अन्य भाषा बस्दाखेरि मलाई त्यतिखेर अन्य भाषा बस्दाखेरि म बस्दाखेरि के भयो भने शैतान दुष्टले त्यो दिन मेरो शरीरमा छोड्दाखेरि पहिला सुरुमा एकदम आवाज दियो, त्यसपछि ढोका बन्द गरेर राखेको ढोका पनि एकदम घोटाक्क पारेर खोलेर शैतान दुष्ट भागे। त्यस दिनबाट मलाई भलो र चङ्गाइ उठाइ भएको छ। धन्यवाद गर्छु पिता। एकदम टाउका दुख्ने बमिट हुने समस्या थियो, त्यस कारणले गर्दाखेरि मैले केही काम पनि गर्न सकेको थिइनँ। ईश्वरको सन्तान भइसकेर अहिले काम त गर्छु, तर क्यान्टिनमा हिँड्छु। अहिले क्यान्टिन पनि बन्द छ, त्यति काम छैन। अहिले यत्तिकै बसिरहेको छु। पितालाई त्यसमा पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यतिखेर संसारी हुँदाखेरि धामीले देखाएपछि जतिखेर पनि यो एकपटक कुहेको थियो, यस्तो यो मेरो यो शरीर हेर्ने लायक थिएन। सबैलाई भन्थ्यो आधा पाटो सबै आधी बाटो सबै कालो भएको थियो। अहिले पनि यो टाउको भागमा चाहिँ अहिले पनि झमझमाइराख्ने ऊ हुने, बेला बेला झस्का हान्ने चिलचिलाउने हुन्छ। संसारी हुँदाखेरि धामीले भन्नुहुन्थ्यो तिमीलाई सबै ऊ नाग नागिन उठाएर वीर मसान उठाएर लगाएको छ तिमीलाई यो भनेर भन्नुहुन्थ्यो। कुनै धामीलाई कति धामी लगायो, त्यो धामीले गर्न नसकेको काम ईश्वर पिताले गर्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। पितालाई यसो पनि हजुरलाई हामी पनि धन्यवाद गर्छु। यो आँखा एउटा नदेख्ने भएको थियो, अहिले त तिन भागमा अहिले एक भाग देख्ने एक त ईश्वरले बनाइसक्नु भएको छ। पिता हजुरलाई त्यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। भोलि छोरीको पनि रिजल्ट आउँदैछ पिता, हजुरको हातमा छ। त्यसमा पनि पिता कुनै लाजार बनाउनु हुन्छ पिता, हजुरको सन्तान भए पनि हजुरको छोरीलाई हजुरले नै अघि बढाउनुपर्छ पिता। त्यसमा पनि हजुरले राम्रो नम्बर ल्याएर पास गराइदिनुपर्छ पिता। यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता। हजुरलाई नाममा। मेरो दबाईले हजुरहरूलाई, मेरो गवाईले हजुरहरूले दबाई भइसक्यो, हजुरहरूको दबाईले मलाई पनि गवाई भइसक्यो भन्दै जान्छु पिता। हजुरलाई धन्यवाद गर्छु पिता। धन्यवाद। पिता हजुर क्षमा प्राप्ति गर्छु। एउटा गवाई भन्न बिर्सेँ। मलाई अस्तिको दिन सुत्दाखेरि संसारी हुँदाखेरि जुन जुन मान्छेले बिगारेको छ भन्थ्यो संसारी हुँदाखेरि, त्यही मान्छे आएर मलाई सुतिराखेको ठाउँमा के भन्नु आयो भने तेरो सन्तान तेरो परिवारहरूलाई मैले जसरी उतल पुतल बनाउँछु भन्थ्यो त्यसै पारेको छु, तिमीलाई पनि यो ठाउँबाट उठाउन दिन्न भनेर मलाई पनि हात च्याप्प समातेर त्यो शैतानले लडाउन खोजेको थियो। पिता म त हजुरको छोरी, म लड्नु हुँदैन, यसले लडाउन खोज्छ भने उसैले लडाउनु पर्छ पिता भनेर ईश्वरलाई सम्झिन पुगेको छु मैले सपनामा पनि। त्यसले अनि मलाई यसलाई त चलाउन नसक्ने रहेछ, मैले छोडेर जानुपर्छ भनेर त्यो शैतान दुष्ट त्यसैबाट भागेको छ। त्यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता। संसारमा हुँदाखेरि कति दुःख समस्या थियो, धामीले भन्नुहुन्थ्यो कि तेरो वरिपरि नै रहेछ त्यो शैतान दुष्ट आत्माले तिमीलाई लडाउन खोज्दो रहेछ, तिमीलाई अहिले मैले गरेर पठायो, अहिले फेरि भोलि त्यसैको त्यस्तै हुँदो रहेछ भनेर भन्नुहुन्थ्यो। त्यही भएर म ईश्वरको सन्तान भएर ईश्वरलाई चुनेँ मैले। त्यस दिनदेखि मलाई भला र चङ्गा उचाइ भएको छ पिता। हजुरलाई धन्यवाद गर्छु। धन्यवाद। मेरो गवाईले हजुरलाई दबाई भइसक्यो, हजुरहरूको दबाईले मेरो घर परिवारलाई सबैलाई दबाई भइसकेको छ भन्दै जान्छु। हस् पिता।
परमात्मा परमेश्वर ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा धन्यवाद गर्छु। पोखरामा रहनुहुने हाम्रो प्रकाश सर, सुषमा म्याम र उहाँको सम्पूर्ण फ्यामिलीलाई पनि उच्च सम्मानका साथ ईश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। त्यसरी नै यहाँ मैतीमा रहनुहुने हाम्रा चारैजना अगुवाहरू राजेश श्रेष्ठ सर, राजु अधिकारी सर हजुर, हिमा म्याम हजुर, कल्पना म्याम हजुर र उहाँहरूको सम्पूर्ण फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसरी नै यहाँ दायाँ बायाँ रहनुहुने सम्पूर्ण लिडरजनहरूलाई पनि उच्च सम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र युजिन सेम टिममा रहनुहुने सम्पूर्ण सरहरूलाई पनि उच्च सम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसरी नै ईश्वरमा भर भरोसा गरेर आउनुहुने सम्पूर्ण परमात्माको आत्मिक सन्तानहरूलाई पनि शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मैले ईश्वर चिने मेरै कारणले मलाई शुभ समाचार सुनाउनु भयो चन्द्रमान सर हजुरले, उहाँलाई पनि उच्च सम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसरी नै मलाई ग्रहण गरिदिनु भयो कश्मिरा म्याम र चङ्गाइ गरिदिनु भयो कल्पना अधिकारी म्याम, उहाँहरू दुवैजनालाई उच्च सम्मानका साथै ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मैले
चिने मेरै कारण म पहिला ईश्वर नचिन्दाखेरि एकदमै मेरो घाँटीमा थाइरोइड भएको कारणले दुईचोटि एक महिनामा दुईचोटि घाँटीको अपरेसन गर्नु पर्यो। म पनि मरेरै बाँचेको थिएँ। त्यतिखेर पनि मैले धेरै औषधि खानु पर्थ्यो। औषधि खाँदा खाँदा म चाहिँ एकदम कमजोर भइसकेको थिएँ। मलाई म अब बाँच्दिनँ, धेरै बाँच्दिनँ, अब 2-3 वर्ष मात्रै बाँच्छु अब म भनेर मैले हार खाइसकेको थिएँ। त्यतिखेर नै मैले परमात्माको शुभ समाचार सुनेर म ईश्वरको सन्तान हुनलाई ईश्वरले चुन्नुभयो। त्यसमा नि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म जुन दिन म ईश्वरको भवनमा पाइला टेकेँ त्यो दिनदेखि मैले औषधि खानु परेन। ईश्वर पिताले मलाई फुलको थुङ्गा जस्तो भलाचङ्गा बनाइदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म त्यसको नाममा। त्यसरी नै धेरै वर्ष, अब कम्तीमा नि 12-14 वर्ष, 14 वर्ष नै भइसक्यो, धेरै वर्ष भइसक्यो। पाठेघरमा समस्या थियो मेरो, निकालेर फाल्नुपर्छ भनिराख्नु भएको थियो। ईश्वरको सन्तान हुनुभन्दा अगाडि त म जहिले पनि क्यान्सरको टेस्ट गरेर बसिरहन्थेँ। अहिले म ईश्वरको सन्तान भएपछि मैले कुनै पनि टेस्ट गरेको छैन। अनि घाँटीको पनि बेला बेलामा फलोअपमा आउनुपर्छ भनेर भन्नुभएको थियो। तपाईँको फेरि दोहोरिन सक्छ, आउनुपर्छ है भन्नुभएको थियो। जुन दिन म ईश्वरको सन्तान भएँ त्यो दिनदेखि म हस्पिटलमा फर्केर गएको छैन, किनकि मैले टिचिङमा जानु पर्थ्यो फलोअपको लागि। त्यो हस्पिटलमा मैले पहिला पनि टेकेको छैन। अरू पाठेघरको समस्या त मैले मेरै हस्पिटलमा, मैले काम गर्ने हस्पिटलमा चेकअप गराइराखेको थिएँ, टिचिङमा नि गराएको थिएँ। तर अहिले त मैले कुनै पनि चेकअप गरेको छैन। मेरो सबै कुरा जाँच गर्ने चाहिँ सबै गर्ने परमात्मा परमेश्वरले गर्नुभएको छ। मलाई फुलको थुङ्गा जस्तो भलाचङ्गा बनाइदिनु भएको छ। ईश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म यसको नाममा। मेरो नयाँ घर भन्नुपर्दाखेरि मैले यो हाम्रो यो विष्णुमती साइडमा अलिकति जग्गा थियो, त्यसमा मैले दुई कोठाको टहरा बनाएको थिएँ। त्यसमा मैले टहरा बनाउँदाखेरि अब हामी अब घर शत्रु खोज्न बाहिर जानु पर्दैन, हाम्रो घरकै शत्रु हुन्छ होइन। घरमै अब दाजुभाइ दुईजना छ, अब त्यसमा नि त्यस्तै छ। अनि उहाँले चाहिँ 3 कोठाको सटर निकाल्दा हामीलाई कुनै प्रब्लम छैन होइन। उहाँको अब पुरानो घर पनि पुरा उहाँले नै चलाइराख्नु भएको छ, हामीलाई कुनै समस्या छैन। हामीले 2 कोठाको तहरा बनाउँदाखेरि पनि उहाँको साइडतिर हामीले प्लास्टर मात्रै गर्छु भन्दा नि प्लास्टर गर्न पनि दिएन, हामीले वाल लाएरै प्लास्टर गर्नु पर्यो होइन। अनि त्यसमा नि अनि अब त्यो कामदार अब के भन्ने ठेकेदारले यति सामान चाहिन्छ भन्नुभएको थियो हामीलाई। त्यो सामान उहाँले भन्नुभएको जति सामान ल्याउँदा त्यो सामान बढी भएर हामीले दायाँ बायाँ बेच्न सक्ने योग्य ईश्वर पिताले बनाउनु भयो कि। उहाँले प्लास्टर गर्न नदिएर के भयो त? हाम्रो परमात्मा ईश्वर परमेश्वर हुनुहुन्छ, हामीलाई हर कुरामा सहायता गर्नुहुन्छ होइन। अनि अब प्लास्टर वाल लाउनलाई हामीले इँटा पनि धेरै थप्नु परेन, केही पनि मरमसला पनि केही पनि थप्नु परेन, त्यसमै बढी भएर अहिलेसम्म पनि इँटा चाङ लगाइराखेको छु। त्यसमा नि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म ईश्वरको नाममा। अनि पहिला मेरो श्रीमानज्यूलाई पनि ईश्वरको सन्तान हुनुभन्दा अगाडि ग्यास्ट्रिकले एकदम सताउँथ्यो, हस्पिटलै लानुपर्ने, उहाँलाई सुई हाल्नुपर्ने, औषधि चलाउनु पर्ने हुन्थ्यो। अहिले त ग्यास्ट्रिकले कहिलेकाहीँ दुःख दिए पनि परमात्माको प्रार्थना गर्ने, अन्य भाषा गर्ने गरेपछि त्यो आफै दुष्ट आत्मा भागेर जान्छ। त्यसमा नि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। मेरो छोरा पनि पहिला धेरै जस्तो बाहिर गइराख्ने, पढाइमा त्यति मन नलगाउने, अहिले ऊ पनि ईश्वरको असल सन्तान भएर घरमा राम्रोसँग बस्ने भइसकेको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। अनि अहिले एसी दिएर बसेको छ। त्यो एसीको इक्जाममा पनि ईश्वर पिताले राम्रो नम्बर ल्याएर पास हुन सक्ने योग्यको सन्तान ईश्वर पिताले बनाइसक्नुभयो। त्यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। हाम्रो सम्पूर्ण कुरामा भरिपूर्ण आशिष वर्षाउनु हुने हाम्रो परमात्मा परमेश्वर हुनुहुन्छ। वचनमा भन्नुभएको छ परमेश्वरले, तिमीलाई म प्रशस्त गरेर दिनेछु, तिमीले प्रशस्त गरिदिन सक भन्नुभएको छ। त्यसरी नै होइन, पहिला मेरो आमाले भन्नुहुन्थ्यो हाम्रो खेतबाली धेरै थियो पहिला, अहिले पो छैन, तर थानकोटमा हो पहिला मेरो माइती घर। अनि मानो खाएर मुरी फलाउने समय हो भन्नुहुन्थ्यो यो असार महिनामा होइन। त्यसरी नै हामीले पनि ईश्वरको महिमामा हामीले मानो रोप्यो भने मुरी नै फलाउनुहुन्छ क्या ईश्वर पिताले। म पहिला औषधि खाने बेलामा पहिला मैले औषधि खानु पर्दाखेरि म त्यो औषधि किन्नलाई मेरो साथीको कोठा कोठामा गएर मैले पैसा लिन जान्थेँ, किनकि मसँग पैसा हुन्न थियो। उहाँसँग सापट्टि माग्नलाई पनि साथीको रुममा गएर पैसा माग्नु पर्थ्यो, साथीको रुममै गएर पैसा फिर्ता गर्थेँ मैले। त्यस्तो मान्छेलाई अहिले ईश्वरले परिपूर्णको बनाइदिनु भएको छ। अहिले जहाँ पनि अनि परमात्मा परमेश्वरको जहाँ जहाँ नयाँ भवन बनाउनुहुन्छ त्यहाँ त्यहाँ मैले ईश्वरको महिमामा सहयोग गर्न सक्ने भएको छ, सहयोग गर्ने मनसाय ईश्वर पिताले बनाउनु भएको छ। अनि त्यति मात्रै नभएर अस्ति नै एकजना हाम्रो यहीँ चुनावमा आउनुहुन्छ, उहाँ चाहिँ यहाँ यो टोलवासीको समाजसेवी हो। अनि उहाँको नि एकजना रिलेटिभ, उहाँको अब भाइको छोरी हो कि को क्यान्सर भएको रहेछ, उहाँलाई शुभ समाचार नै सुनाउँछु, उहाँलाई अलिकति आर्थिक समस्या समाधान पनि गराउँछु भनेर गएको, शुभ समाचार पनि सुनाएँ, आर्थिकमा पनि हेल्प गरेँ। त्यति त्यो मन पनि परमात्मा परमेश्वरले बनाउनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा।
प्रकाश सर सुशीला म्यामलाई पनि धन्यवाद। यहाँको चारजना म्याम सरलाई पनि धन्यवाद। मेरो एउटा सानो भाइ छ, उसको नाम म्यामले संरक्षक ढुङ्गे राखिदिएको छ। अनि भाइ र म र मम्मीलाई घमौरा थियो, त्यो पनि ईश्वरले हटाइदिनु भयो। अनि त्यसपछि मलाई पेट टाउको कान पनि दुखेको थियो, त्यो पनि ईश्वरले हटाइदिनु भयो। अनि मैले हिजो बाको गरेको थिएँ, त्यो पनि ईश्वरले हटाइदिनु भयो। ईश्वरले धन्यवाद। के मेरो गवाईलाई सबैलाई मन पर्यो। ईश्वरले धन्यवाद।
अनि तापरे
अनि
छक्के आतेन्जा आदि कापरे तापरे अनि दाइ छिट पदाति जो हरे देवीदा अनि दाइ मेट कै तु फुरे तमुरे दरा अनि दाइ धुने तै हुदे दाति आते दा हो। आ तपाईजना बेटा आबन्दिदा आबन्दिदा अमै ते तपाई हेन्न बातबा आइदे तपाईहरू हुन्चिहरू आपदे थित पैजा पता हागुना थोदे दा हात मुति तपा दिदी आदे दाइबना था तै दा था तान आते दे दा आते भाइ ला पदे ता फने जाति दा आदि खनिना हानि दैबिदा आदि देना न थबन थिन्दा पदे दिदा आदि दै जामा तिदि ता दिदा आदि दै ता दिदि न से कदम बेटा आदि दै था पदि तन जा भोदिदा आदि दै थमा कोही जबन दिदा
चस्मा उहाँलाई प्रेसरले हानेको थियो। उहाँको बोली यतिको नि फुकिन्थेन। कसै कसैले केही सुन्नुभयो होला, अन्य भाषा गरेको पनि बुझ्नुभयो होला। वास्तवमा उहाँले मैले बोल्न सकेँ भन्नुभएको। यसो पनि पितालाई करोड करोड धन्यवाद गर्छु म त्यसै नाममा। उहाँको बोली आधारबाट फुटिसक्यो, ईश्वरले जस्तो दिइसक्यो पिता, यसो पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। हुन्छ सर।
तिरोलोकका सृष्टिकर्ता परमपिता परमेश्वर अनगिन्ती धन्यवाद गर्दछु। म